श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्। र म समग्रमा आज 2082 सालको मासिक वार्षिक राशिफल विशेष गरेर लिएर उपस्थित भइसकेको छु। जो सिंह राशिका व्यक्तित्वहरू हुनुहुन्छ, सिंह राशिका पूजनीय गुरु, बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू जति पनि हुनुहुन्छ, म हृदयकमलबाट नमन गर्दै आज वार्षिक राशिफल 2082 सालको जुन राशिफल छ त्यो समग्रमा लिएर उपस्थित भएको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने पनि युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दछु। 33 कोटी देवताहरू, कुलपितृहरूले पनि सदा हजुरलाई रक्षा गरून्। दुर्गा माता दाहिने हुन्। म नयाँ साल 2082 सालको हार्दिक हार्दिक मङ्गलमय सम्पूर्ण श्रद्धालुजनहरूलाई टक्राउन चाहन्छु। आज म 82 सालमा तपाईँका ग्रह, गोचर, सुख दुःख, बाधा, अवरोध, समस्या, सङ्कट के कस्ता छन् यसको बारेमा समग्रमा लिएर उपस्थित भइसकेको छु। यहाँहरू यो भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। आफ्ना जिज्ञासाहरू राख्न नबिर्सनुहोला, किनकि 2082 सालको भविष्यवाणी निकै महत्त्वपूर्ण छ। यो वर्ष धेरै ग्रहहरूले राशि परिवर्तन गर्दैछन्। बृहस्पति तपाईँको मिथुन राशिमा, शनि मीन राशिमा, राहु तपाईँको कुम्भ राशिमा, केतु कन्या राशिमा यसरी प्रवेश गर्दैछन्। मासिक राशिफल हामीले सूर्यको आधारितमा र दैनिक राशिफल चन्द्रमाको आधारितमा भने यसै गरी शनि, राहु, केतु, गुरुको आधारितमा वार्षिक राशिफललाई निर्माण गरिएको छ। र यो वर्षभरि सूर्य नै राजा रहनेछन्, सूर्य नै मन्त्री रहनेछन्। सोमबारी औँसी रहेका छैनन्, ग्रहण दुईटा रहेका छन्, तिथि 15वटा रहेका छन् र यो वर्ष उब्जानीहरू धेरै हुनेछ। र समग्रमा हामीले 2082 सालको भविष्यवाणी राशिफलमा लिएका छौँ, देश र जनताको भन्दा पनि। र 2082 सालमा सिंह राशिको जति पनि पूजनीय गुरुजन हुनुहुन्छ, बुबा आमा हुनुहुन्छ, यो बेला तपाईँको लागि अधैयको दशा तपाईँलाई सुरुवात हुँदैछ। सिंह राशिका व्यक्तिलाई यो वर्ष तपाईँको जीवनका प्रत्येक क्षेत्रमा अद्भुत अवसरहरू, सुख शान्तिहरू, समृद्धिहरू, आवश्यक गरे भन्दा राम्रो प्रतिफलहरू, सफलताको बाटोमा प्रशस्त लाभहरू, जीवनमा करियरमा सकारात्मक परिणामहरू, सम्बन्ध, आर्थिक जीवन, स्वास्थ्यको बारेमा विस्तार रूपमा तपाईँको लागि केही सुधार हुने र तपाईँको लागि विभिन्न पक्षबाट विभिन्न परिवर्तनहरू देखा पर्न सक्छन् सिंह राशिका व्यक्तित्वहरूलाई। सिंह राशिको व्यक्तिहरू जति पनि हुनुहुन्छ समग्रमा यदि तपाईँ स्वास्थ्यको विषयमा मैले पहिला कुरा गर्ने भने स्वास्थ्यको विषयमा अलिकति तपाईँले यो अढैयाको दशा लाग्दैछ। अढैयाको दशाका कारणले 2082 सालमा स्वास्थ्यको अलिकति केयर गर्नुहोला, खानपिनमा अलिकति ध्यान दिनुहोला। किन भन्दाखेरि शनिको दृष्टिका कारणले यो नसा, हातखुट्टा, हात जोड्ने तपाईँका लागि अलिकति समस्याहरू, नकारात्मक प्रभावहरू स्वास्थ्यमा अलिकति बढी प्रभावित हुन सक्छन्। त्यसका कारणले गर्दाखेरि स्वास्थ्यको रेखदेख अलिकति आवश्यकता छ सिंह राशिका व्यक्तिलाई। शनिको गोचर अढैयाको दशा तपाईँले यो बारेमा स्वास्थ्यको बारेमा कुनै समस्या देखिएमा तुरन्त डाक्टरको सल्लाह सुझाव लिनुपर्छ। तपाईँको विशेष गरेर शनि त्यति राम्रो मानिएको छैन स्वास्थ्यका लागि। पेटको समस्या, टाउको समस्या, भ्रम जस्ता स्थितिहरू, नकारात्मक सङ्केतहरू, समस्याहरू बढी उत्पन्न गराउन सक्ने भएको कारणले जुन स्वास्थ्यको हिसाबले हेर्ने भने सिंह राशिलाई अपच, पाचन क्रिया, पेटका समस्या, मुटुको समस्या, यी विभिन्न कारणहरू अलिकति बढिरहन सक्छन्। त्यस कारणमै तपाईँहरूले 2082 साल जति पनि सिंह राशिको व्यक्ति हुनुहुन्छ यसमा अलिकति विचार गर्नुपर्छ। र देवगुरु बृहस्पति तपाईँको 2082 साल बृहस्पति पञ्चम घरमा पर्नेछ दृष्टि, जसका कारणले गर्दा प्रेम सम्बन्धमा पति पत्नी बिचमा जे जस्तो भए पनि समस्या अलिकति कम हुनेछन्। गुरुको कृपाले गर्दाखेरि अनुकूल रहनेछन्। गुरुले तपाईँलाई स्वास्थ्यमा थोरै सुधार ल्याउनेछन् गुरुले। र म समग्रमा सम्पूर्ण ग्रहको फलसहित 2082 सालको वार्षिक राशिफल जस्ताका तस्तै लिएर उपस्थित भएको छु। यस कारणले गर्दाखेरि सिंह राशिको व्यक्ति हुनुहुन्छ, शिक्षाको क्षेत्रलाई हेर्ने हो भने 2082 साल तपाईँको सामान्यतः राम्रो रहन्छ। उच्च शिक्षा हासिल गर्नेहरू, विदेश गएर पढ्नेहरू, उच्च शिक्षाको स्तर सुरुवातदेखि नै तपाईँको लागि राम्रो भएर तपाईँको लागि देवगुरु बृहस्पतिको पूर्ण दृष्टि रहनेछ। यसले चाहिँ तपाईँको घर परिवार, उच्च शिक्षा, सफलता, सम्मान, मान, इज्जतहरू, पति र पत्नी बीचको सम्बन्ध निकै पोजिटिभ गुरुको कृपाले गर्दाखेरि रहनेछ। प्रतिस्पर्धाका क्षेत्रमा परीक्षामा राम्रो नतिजाहरू हासिल गर्न सक्नुहुन्छ। व्यापार व्यवसाय गर्ने व्यक्तिहरू, विद्यार्थीजनहरू, पार्ट टाइममा काम गर्नेहरूका लागि 2082 साल तपाईँको लागि आफू सक्षम र धेरै जसो कुराहरूलाई लिएर अनुकूल परिणामहरू प्राप्त गर्न सक्ने, व्यापार र व्यवसायको क्षेत्रमा विद्यार्थीजनहरूले पढ्दै काम गर्दै गर्न सकिने र अन्य केही राम्रो नतिजाहरू प्राप्त गर्न सक्ने योगहरू प्रशस्त बनेका छन् 2082 साल सिंह राशिका व्यक्तिलाई। अब मैले यसै गरी सिंह राशिको व्यक्ति जति पनि हुनुहुन्छ, पेसा, व्यापार, व्यवसाय, कल कारखानाको लागि मध्यम रूपबाट हेर्ने हो भने एउटा नराम्रो भनेर देखिँदैन, तर पनि साढे अढाइयाको दशाको कारणले, शनिका कारणले अलिकति अप्ठ्यारो परिस्थितिहरू पार्न सक्छ। शनि सातौँ घरमा रहनेछन्। यस्तो अवस्थामा चाहिँ व्यापार व्यवसाय तुलनात्मक रूपमा चाहिँ लगभग राम्रै रहन्छ भनेर देखिन्छ, त्यति नराम्रो छैन। र अर्को कुरा चाहिँ तपाईँको आठौँ घरमा प्रवेश गर्ने फेरि शनिले चाहिँ तपाईँको लागि सप्तम अष्टम स्थानमा प्रवेश गर्ने शनिले चाहिँ यो गोचर तपाईँको त्यति राम्रो मानिएको छैन। एक त अढाइयाको दशा र लगानीकर्ताहरूलाई शनिले चाहिँ अलिकति अप्ठ्यारो परिस्थिति बनाउन सक्छ कि भन्ने कुराहरू देखाएको छ र यसले अलिकति असर गर्छ। तपाईँको कारोबार गर्दा, व्यापार गर्दा, व्यवसाय गर्दा तुलनात्मक रूपमा धेरै विचारहरू गर्नुपर्ने अवस्था छ र तपाईँको नयाँ नयाँ गाडी, बाइकहरू, स्कुटरहरू, मोटर बाइकहरू आदि लिने विभिन्न विश्वास आँखा चिम्लेर चाहिँ कसैलाई विश्वास गर्नु पनि घातक बन्न सक्छ सिंह राशिका व्यक्तिहरूले भनेर देखिन्छ। सिंह राशिका व्यक्तिलाई जागिरका क्षेत्रमा, नोकरीका क्षेत्रमा 2082 सालको भविष्यवाणी हेर्ने भने यसले चाहिँ केही मध्य प्रकारको केही उतार चढावको परिस्थितिहरू, केही सानातिना कठिन समस्याको सामना गर्नुपर्ने, एकदमै आफू चलाक हुनुपर्ने, धैर्यता पनि गर्नुपर्ने योगहरू छन्। पदोन्नतिको सम्भावना छ र केही पूर्णतः तपाईँलाई समर्थन प्राप्त गरे जस्तो गर्ने र तपाईँलाई समस्यामा पारिदिने स्थितिहरू धेरै हुन सक्छन्। त्यस कारणले गर्दा जागिर सुरक्षित गर्नु राम्रो हुन्छ। बृहस्पतिको गोचरले यो महिना तपाईँको लागि र वर्षभरि नै बृहस्पति नवौँ भागमा रहेर केही कर्महरू षष्ठौँ भावमा, पञ्चम भावमा, दोस्रो भावलाई, कामलाई, कर्मलाई, व्यापारलाई, व्यवसायलाई हेर्ने हो भने केही बृहस्पति ग्रहले चाहिँ सुफल प्रदान गर्छन् भनेर देखिन्छ। आर्थिक पक्षको कुरा गर्ने हो भने सिंह राशिका व्यक्तिहरूलाई 2082 साल केही मध्यम परिणाम, केही दृष्टिकोण सामान्यतः राम्रो, केही नराम्रो, विभिन्न उतार चढावका स्थितिहरू, परिस्थितिहरू, धन खर्चको योगहरू, धेरै ठाउँमा पैसा बचत गर्दा सुरक्षित राख्नुपर्ने, पैसा चोरी हुन सक्ने, पैसाको कारोबार गर्दा विचार गर्नुपर्ने र तपाईँका लागि विभिन्न कारणहरू छन्। तुलनात्मक रूपमा विभिन्न स्रोत साधनहरू बढ्ने नै छन्। राहु केतुको प्रभावहरू तपाईँको केही कठिन परिस्थिति गर्न सक्छ। राहु केतुको स्वस्ति शान्ति गर्नुपर्छ। तपाईँको कुण्डलीमा तपाईँकै शिरमा गएर राहु तपाईँको लग्नमा र सप्तम स्थानमा केतु तपाईँको उसमा सप्तम स्थानमा राहुको गोचर हुनेछ। यसै कारणले आर्थिक पक्षलाई बलियो बनाउन खोजिरहँदा तपाईँलाई राहु केतु कमजोर बनाउन सक्छन्, राहु केतुले प्रभाव पार्न सक्छन्। आर्थिक लाभ त तपाईँको प्रगति त हुने नै छ, प्रगति भए पनि राहु केतुले चाहिँ धन सम्पत्तिमा असर गर्न सक्छन्। अनि यसै गरी राहु शनि गुरुको कृपा तपाईँको लागि यहाँ विभिन्न उतार चढावहरू, पञ्चम भावलाई प्रेम, शिक्षा, पारिवारिक जीवनमा यसमा हेर्ने हो भने बृहस्पतिले चाहिँ तपाईँलाई औसत केही राम्रो नतिजा दिए तापनि घरमा तपाईँको लागि प्रेम सम्बन्धमा अनुकूलता प्रदान गर्नेछन्। प्रेम जीवन र प्रेम विवाह गर्नेहरूका लागि राम्रो रहनेछ। नाटकीयहरूका लागि यो समस्या प्रभाव हुन सक्छ। बृहस्पतिको गोचर तपाईँको लागि प्रेम र वैवाहिक जीवन र विवाह गर्न चाहनेहरूका लागि बाटो खुल्नेछ भनेर देखिन्छ। यसै गरी पति र पत्नी बीचको सम्बन्धलाई चाहिँ गुरुको कृपाले चाहिँ सफलता, उन्नति, प्रगति, राम्रो सहयोगी भावनाहरू, तपाईँको एकअर्काप्रतिको गुण कर्महरू, भाग्यको साथहरू, विवाहितहरूका लागि सन्तान प्राप्तिको लागि सन्तान प्राप्त हुने, पुत्र प्राप्ति हुने, आफ्ना प्रयासहरू, जीवनमा मान सम्मान, इज्जतहरू आदिका कुराहरू छन्। घरेलु जीवनहरूको बारेमा पनि हेर्ने हो भने समग्रमा 2082 साल जति पनि सिंह राशिको व्यक्तित्वहरू हुनुहुन्छ, केही मध्यम उतार चढावका परिस्थितिहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, केही गलतफहमीका कारणहरू उत्पन्न हुन सक्छन्। त्यसकारणले बुद्धिमानपूर्वक तपाईँले भूमिका निभाउनु पर्ने हुन्छ। केही तपाईँको बुढापाका कुराहरू सुनेर अगाडि बढ्नुपर्छ, लापरवाही कहिले पनि गर्नु हुँदैन। घर परिवारमा बुबा आमाको सम्मान गर्नुपर्छ, राम्रो तरिकाले अगाडि बढ्नुपर्छ भन्ने कुराहरू छ। यसै समग्रमा 2082 साल जग्गा जमिन, घर, गाडी, जग्गा जमिनहरू तपाईँले किनबेच गर्ने, तर केही विषयमा जोखिम पनि हुन सक्छ। त्यसका कारणले वर्षको सुरुवात शनि अलिकति खराब भएको कारणले शनिकै स्वस्ति शान्ति गर्नु, सूर्य र शनिको एक आपसमा शत्रुता छ, केही जोखिम लिनु उचित हुने छैन भन्ने कुराहरू छ। र प्रत्येक तपाईँको लागि अब गुरु ग्रह जुन छन्, गुरु ग्रहले चाहिँ विशेष गरेर राशि परिवर्तन गर्दैछन् 2082 साल। अब तपाईँको यहाँ पूर्ण रूपमा चाहिँ गुरु चाहिँ तपाईँको सिंह राशिका व्यक्तिलाई विशेष गरेर 2082 साल मिथुन राशिमा प्रवेश गर्दैछन्। र गुरु यस्ता कारक ग्रह हुन् जुन ग्रहमा अत्यन्त शुभ कारक ग्रह हुन्। ग्रहमा चाहिँ तपाईँको लागि वैशाख 1 गतेबाट गुरु चाहिँ तपाईँको मिथुन राशिमा प्रवेश गर्नेछन्। गुरुलाई हेर्ने हो भने जातकलाई जीवनमा धन, सुख, सन्तान, समृद्धि, बुद्धि, विद्या, वैवाहिक जीवन, समाजमा उच्च पद, प्रतिष्ठा, सम्मानहरू प्रदान गर्ने ग्रह हुन्। जसको कुण्डलीमा शुक्र जस्तै गुरु उच्च हुन्छन्, कर्कट राशिमा उच्च हुन्छन्, धनु राशि र मीन राशिका प्रतिनिधि हुन्, मकर राशिमा नीच हुन्छन्। जस कारणले गर्दाखेरि हामीले अब आध्यात्मिक क्षेत्रदेखि लिएर धर्म, कर्म, कुल, कल्चर, संस्कारलाई लिएर यो सिंह राशिका व्यक्तिहरूका लागि 2082 सालमा गुरुको कृपा कस्तो रहन्छ यसका बारेमा म समग्रमा लिइसकेको छु। पूजनीय गुरु, बुबा, आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। पाँचौँ घर, आठौँ घरमा तपाईँको स्वामी भएर गुरु चाहिँ तपाईँको 2082 साल तपाईँको राशिबाट 11औँ घरमा प्रवेश गर्नुहुनेछ। 11औँ घर आय भावमा प्रवेश गर्दाखेरि निकै शुभ फल प्रेम जीवनमा, वैवाहिक जीवनमा, पति पत्नीमा, विद्या र बुद्धिमा, अनलाइन डिजिटल मार्केटहरूमा, संस्थाहरूमा, विदेशी एनजिओहरूसँग सम्बन्धित तपाईँको लागि सफल प्रदान गर्ने, धन धान्यको वृद्धि गर्ने, पैसाको बारेमा अपार अपार पैसाहरू कमाउने योगहरू विशेष गरेर बनेका छन्। आर्थिक चुनौतीहरू, बाधाहरू गुरुले चाहिँ समाप्त गरिदिनेछन्। सिंह राशिका व्यक्तिहरूलाई थुप्रै धन सम्पत्तिहरू कमाउनु हुनेछ, लाभहरू कमाउन सक्नुहुनेछ, भाग्यको ढोकाहरू तपाईँको खोलिनेछ भनेर देखिन्छ। विभिन्न क्षेत्रबाट पैसा कमाउने बाटाहरू प्रशस्त खुल्दै जानेछन् भनेर देखिन्छ। सिंह राशिका व्यक्तिलाई राम्रो राम्रो आम्दानी हुन थाल्नेछ। 2080 82 जसरी भोगे पनि तपाईँले 2081 र 80 को साल जसरी भोगे पनि 2082 साल तपाईँको लागि 2084 साल झन् आउँदै गर्दा सिंह राशिका व्यक्तिलाई अपार अपार धनका भण्डारहरू, धन समृद्धिका भाँडाहरू भरिँदै जानेछन्। पैसासँग सम्बन्धित समस्याहरू हटेर जानेछन्। यसै गरी यहाँ बसिरहेको देवगुरु बृहस्पति महाराजले तेस्रो घर र पाँचौँ घर, सातौँ घरलाई हेर्नुहुनेछ। अभावित व्यक्तित्वहरूका लागि जीवनमा सम्भव हुने प्रेम सम्बन्धमा बलियो हुने, सन्तान प्रगतिको योगहरू र जो सन्तान चाहनुहुन्छ, सन्तान भएको थिएन, सन्तान प्राप्तिको अनुकूल योगहरू बनेको छ। पैतृक सम्पत्ति, अचल सम्पत्ति, चल सम्पत्ति, गोप्य धन, भाग्यचिट्टा, लटरी, करोडौँ अरबौँ रुपियाँको दान तपाईँलाई प्रदान गरिदिनेछन् गुरुले। आर्थिक अवस्था लाभ, समृद्धि, पैतृक सम्पत्ति पाउनुहुनेछ। करोडौँ अरबौँ रुपियाँको लाभहरू यहाँ धन विशेष गरेर सिंह राशिलाई प्राप्ति, गुप्त धन, गोप्य धन, जुवा तास, लटरी, सेयर मार्केट, यी विभिन्न क्षेत्रबाट धेरै राम्रो छ र तपाईँको दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा पनि अनुकूल रहनेछ। र असोजदेखि देवगुरु बृहस्पति तपाईँको 12औँ भावमा गोचर गर्नेछन् कर्कट राशिमा, केही खर्च बढ्न सक्छ। र यसै गरी तपाईँको असोजबाट पुस महिनासम्ममा केही खर्चहरू बढ्ने, पैसा कमाउनमा अलिकति प्रयासहरू बढी गर्नुपर्ने हुनसक्छ। त्यस कारणले गर्दाखेरि बिहिबारको दिनमा निधारमा विषारको टिका लगाउनु, अघि पछि पनि गुरुको कृपा प्राप्ति गर्नका लागि यहाँहरूले विशेष ध्यान दिनुपर्ने हुन्छ। अब शनि ग्रह छन् सिंह राशिलाई। शनि एक नियाका ग्रह हुन्, सूर्यपुत्र र छायाका ग्रह हुन्, छाया पुत्र हुन् शनि। यसमा शनि चाहिँ एक तपाईँको विशेष गरेर शनिको कृपालाई हेर्ने हो भने 2082 साल समग्रमा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूका लागि 2082 सालमा मैले विशेष कुरा गर्दाखेरि शनिको अढैयाको पनौती तपाईँको जीवनमा रहन गएको छ। यो बेला 2082 साल जति पनि श्रद्धालु जनहरू सिंह राशिको व्यक्तित्वहरू हुनुहुन्छ, यो शनि अब मकर राशि र कुम्भ राशिको प्रतिनिधि भएर मीन राशिमा प्रवेश गर्दाखेरि अढैयाको दशा सिंह राशिलाई लाग्नेछ। तपाईँको यस जीवनमा वर्तमान समयमा शनि अष्टम भावमा गोचर गर्नेछन्। यो शनिको अढैया सुरुवात भएका कारणले स्वास्थ्यमा अत्याधिक ध्यान दिनुपर्छ। शनिले निकै कष्टकार, बाधा, अवरोध, समस्या, सङ्कटहरू दिन सक्छ। आवश्यकता पर्ने भए तपाईँलाई लामो रोग बिमारहरूको उत्पन्न गराउन सक्छ। पायल्स, पिसाब, इन्फेक्सन, तपाईँको पत्थरी आदि रोगहरू, एकदमै घाँटीका समस्या, घाँटीको समस्याहरू, रोग बिमारहरू, अनेक प्रकारका रोगहरू जुन औषधि खाँदा पनि पतै नलाग्ने जस्ता रोगहरू ती छन्। अनि अर्को कुरा रोगको चपेटमा पर्न सक्नुहुन्छ। तपाईँलाई शनिले चाहिँ तपाईँलाई उधार पैसा दिनुभयो भने कसैलाई त्यो पैसा चाहिँ प्रायः तपाईँले प्राप्त गर्न अलिकति गाह्रो हुनेछ, तपाईँमाथि अलिकति ऋण थपिन सक्छ शनिका कारणले गर्दाखेरि। यो शनि खराब भएको कारणले सिंह राशिका व्यक्तिले शनिको जति पनि कुरा छ, शनिले रोग बिमारबाट लड्ने शक्तिको जुन शक्ति छ त्यो कम गर्नेछ। यसका कारणले गर्दाखेरि हजुरहरूले जति पनि हुनुहुन्छ एकदमै स्वस्ति शान्ति, शनिको महामृत्युञ्जय मन्त्र आदि गराउने र तपाईँको विभिन्न व्यक्तिसँगको मुलाकात बार बार तपाईँको केही मुद्दा मामिलाको चर्चाहरू हुन सक्छ र शनि अलिकति खराब छ। शनि महाराज तपाईँको दशम भावमा गोचर गर्दै गर्दा पञ्चम भावमा पुनः दृष्टि, यसले विभिन्न तपाईँको कर्म क्षेत्रलाई, सन्तानलाई, शिक्षालाई, कार्यलाई, अहिले अनेक प्रकारका बाधाहरू र अवरोधहरू उत्पन्न गर्न सक्छ। मेहनत गर्दाखेरि पनि सफलता प्राप्ति गर्न गाह्रो बनाउन सक्छ। उतार चढावका परिस्थितिहरू, बाधाहरू, अवरोधहरू ल्याइदिन सक्छ। त्यस कारणले गर्दाखेरि विशेष होसियारी हुनु अपनाउनु पर्नेछ र शनिबारको दिनमा शनि महाराजको नील स्तोत्रको पाठ गर्नु नै शुभ फलको प्राप्ति, भाग्य उदय हुने, राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुन सक्ने योगहरू देखिन्छन्। अब शनि खराब भएको कारणले शनि अढाइयाको स्वस्ति शान्ति गर्नु भनेर देखिन्छ। अब राहु पनि तपाईँको लागि भानुसर नामको राक्षस ग्रह हो। यसको समुद्र मथनको बारेमा धेरैले बुझ्नु होला। म राशिफलतिर जान्छु, धेरै कुरा घुमाउनुभन्दा पनि। सिंह राशिका व्यक्तिलाई राहुको प्रभाव तपाईँको 2080 81 साल 82 सालभन्दा अब 82 सालमा चाहिँ तपाईँको लागि राहु सप्तम स्थानमा गोचर गर्नेछ। राहुको गोचर तपाईँको यसले चाहिँ विभिन्न परिणामहरू, राम्रा नराम्रा, अशुभ प्रभावहरू, गलतफहमी, शङ्का, पति पत्नी बिचमा अनेक प्रकारको त त म म एकदम छुट्टिएर बस्नुपर्ने, टाढा बस्नुपर्ने चुनौतीहरू, बाधाहरू, अवरोधहरू, तनावको स्थितिहरू तपाईँको गर्नुपर्ने योगहरू छन्। जीवनसाथीबाट सत्य बोल्न तपाईँको लागि केही कुराहरू लुक्न सक्छन्, यसमा बच्नुपर्छ। तपाईँ बिचमा केही मतभेदहरू हुन सक्छन्, केही आपसी अशुभ प्रभावहरू रहन सक्छ। त्यसका कारणले गर्दाखेरि तपाईँको कुनै भित्री अवसरहरू, तपाईँको व्यक्तिगत जीवनमा सहायता, परेशानीहरू, चिन्ताको योगहरू, व्यापार व्यवसायमा काम गर्दा अनेक प्रकारका अनैतिक कार्यहरू यसले गराउन सक्छ। नराम्रो प्रभावहरू, नराम्रा सोचहरू, विचारहरू, खानपिनमा विशेष ध्यान दिनुपर्ने योगहरू देखिएको छ। जसका कारणले गर्दाखेरि केही गलत कार्यहरू पछुताउनु पर्ने विभिन्न कारणहरू छन्। नयाँ नयाँ योजनाहरू तपाईँको लागि केही अजमाउनु पर्ने हुन्छ। तपाईँले समस्या भोग्नुपर्छ। विदेशी माध्यमद्वारा, विदेशी व्यक्तित्वद्वारा व्यापारमा केही सफलता प्राप्ति गर्न सक्ने राहुले चाहिँ त्यो प्रदान गरेको देखिन्छ। शनिबारको दिनमा कालो तिलहरू तपाईँले निरन्तर दान गर्ने, प्रत्येक वर्ष यो वर्षभरि नै शनिबार शनिबार पारेर कालो तिल दान गरिदिएमा, कुकुर कौवाहरूलाई रोटी खुवाएमा केही राम्रो फलको प्राप्ति हुन सक्छ भन्छ। यसै गरी केतुले पनि 2082 साल सिंह राशिका व्यक्तिहरूलाई यो कस्तो छ भन्दाखेरि तपाईँको जीवनमा केही उतार चढावहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू ल्याउन सक्छ। अब केतु चाहिँ तपाईँको शिरमा गएर गोचर गर्दैछ, एक मोक्ष कारक ग्रह पनि हो। केतु तपाईँको लग्नमा प्रवेश गर्दै गर्दा, तपाईँको घरमा प्रवेश गर्दा यसले स्वास्थ्यका समस्याहरू अत्याधिक ल्याइदिनेछ, बाधाहरू ल्याइदिनेछ, नराम्रो सङ्क्रमण रोगहरू बढाइदिनेछ। जसका कारणले गर्दाखेरि 2082 साल अनेक प्रकारको राशि अनुसार नराम्रो प्रभाव रहेका कारणले डाक्टरको सल्लाह सुझावहरू विशेष गरेर देखिन्छ र वरपरको जीवनमा पनि अलिकति विचलित भए जस्तो र वैवाहिक जीवनसँग सम्बन्धित अनेक प्रकारका समस्याहरू उत्पन्न हुने, विचारहरू फरक हुन सक्ने, जीवनसाथीको कुराहरू गर्ने भने तपाईँको जीवनमा अनेक प्रकारको कुराहरू लुकाइरहेको जस्तो भावहरू उत्पन्न गरिदिने, वैवाहिक जीवन तनाव र यसबाहेक तपाईँको सम्बन्धमा धेरै अनुकूल भन्न सकिँदैन। त्यस कारणले गर्दा व्यावसायिक कामका लागि या अन्य सल्लाह सुझाव लिनुपर्ने कुराहरू देखिएको छ। क्षमता निर्णयहरू तपाईँलाई असर पर्न सक्छन्। धार्मिक विषयहरूको विशेष रुचि बढ्ला, तर भने पनि तपाईँको मङ्गलबारमा ससाना बच्चाहरूको गुड चनाको दालहरू बाँडिदिनु होला, बाँदरलाई गुड चनाहरू खुवाउनु होला। यसले अलिकति त्यति राम्रो पोजिटिभ फलहरू देखिँदैन। प्रत्येक दिन तपाईँले बिहिबारको दिनमा मन्दिरमा गएर बदाम दान गर्ने, नियमित रूपमा निधारमा केसर या बेसरको टीका लगाउने, आफ्नो पर्स या पकेटमा चाँदीको टुक्राहरू राख्यो भने केही राम्रो प्रतिफल हुन्छ कि भन्ने कुराहरू देखिएको छ। खासै राम्रो त्यति शुभ फल चाहिँ देखिँदैन। 2082 साल जति पनि हुनुहुन्छ सिंह राशिका व्यक्तिलाई राहु, शनि, केतु भने अत्याधिक अशुभ छन् भने देवगुरु बृहस्पतिको चाहिँ विशेष कृपाहरू, राम्रो प्रतिफल परिणामहरू आउन सक्छ र वास्तविक जीवनमा चाहिँ अलिकति यो ग्रहले हामीले हेर्दै गर्दाखेरि जति पनि हुनुहुन्छ उहाँहरूको लागि अलिकति नकारात्मक नराम्रो प्रभावहरू अलिकति बढिरहेको छ यस सिंह राशिका व्यक्तित्वहरूलाई। राधेश्याम हर हर महादेव भन्दै भन्दै म राशिफलबाट बिदा चाहन्छु। यस्तै प्रकारका अन्य भिडियो धेरै लिएर आउने नै छु। अहिलेको लागि यति नै। जय
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
गणेशाय नमः। नमस्कार पूजनीय गुरु, बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। 2081 साल माघ 30 गते अत्यन्त महादुर्लभ राजयोग र श्री स्वस्थानी परमेश्वरी व्रत समाप्तको दिन रहेको छ। पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू जति पनि हुनुहुन्छ, मलाई देश विदेशबाट यति बेला हेरेर साथ दिनुहुने श्री स्वस्थानी परमेश्वरी व्रत पौष शुक्ल पक्ष पूर्णिमादेखि विभिन्न घर परिवारमा बुबा आमा, दाजुभाइ दिदीबहिनी, महिलाहरू एक महिनासम्ममा गर्ने कठिन व्रतको अध्ययन र आराध्य भगवान शिव र जगजननी माता पार्वतीको व्रत रहेको र यही माघ 30 गते समापन दिन रहेको छ। पौराणिक ग्रन्थ अनुसार, प्रमाण अनुसार हिमालयकी पुत्री पार्वती क्रीडा भूमि नेपाल हो र भगवान शिवको शक्ति स्वरूपा जगजननी माता पार्वतीले बाल्यकालदेखि नै भगवान शिवलाई प्राप्त गरौँ र पतिका रूपमा प्राप्त गरौँ भनी भगवान शिवलाई वरका रूपमा प्राप्त गर्ने मनोकामना राख्नु भएको थियो र यही मनोकामना सिद्ध गर्न सर्वप्रथम भगवती दुर्गा माताले गर्नुभएको कठिन व्रत नै श्री स्वस्थानी परमेश्वरीको व्रत हो। र यो दिनमा विशेष गरेर अहिलेको यो हामीले जुन 2082 साल अब नलाग्दै 2081 साल माघ 30 गते यो व्रत बस्नुहुने जति पनि पूजनीय गुरु, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, यो वर्ष श्री स्वस्थानी परमेश्वरीका कथाहरू आदिहरू हामीलाई सतीदेवीको बलिदानदेखि गोमा ब्रह्माणीका दुःख र प्रजापतिको घमण्ड, दम्य लगायत पृथ्वीका सृष्टि आदि धेरै कुराहरूको ज्ञान अनि प्रेरणा हामीलाई यस स्वस्थानी शास्त्रले दिएको छ। र यसै गरी हामीले गर्नुहुने कार्यहरू, गर्न नहुने कार्यहरू हामी यस स्वस्थानी परमेश्वरीको कथाबाट प्राप्त गरेका छौँ। आशा छ मलाई पनि तपाईँहरू हाम्रो आफ्नो प्रिय मोबाइल या सहपात्री हाम्रो पात्रो या अन्य नेपाली पात्रहरू विभिन्न साइटहरू देखुन्ट लिएर तपाईँले विभिन्न टिभी, मोबाइल, कम्प्युटर या युट्युबको माध्यमद्वारा तपाईँले चाहिँ यसरी यो विभिन्न स्वस्थानीको परमेश्वरीको कथा सुन्दै आउनुभएको होला, पढ्दै आउनुभएको होला, श्रवण गर्दै आउनुभएको होला। यसै उद्देश्यले श्री स्वस्थानी परमेश्वरीको महिमा कथाहरू हामीले विशेष विभिन्न भिडियो अडियोबाट प्राप्त गरेका थियौँ। जो विदेशमा हुनुहुन्छ, जो स्वदेशमा हुनुहुन्छ, जो नेपालमा हुनुहुन्छ, जहाँ जस्तो भए पनि हाम्रो संस्कृति पहलमा यहाँहरूले देखाउनु भएको माया अनि सद्भाव अनि हामीप्रतिको कृतज्ञ जुन छ, आदरणीय प्रयोगकर्ताहरू श्रोतालाई धेरै धेरै धन्यवाद दिँदै म नमन गर्दै 2081 साल माघ 30 गते पर्न गइरहेको श्री स्वस्थानी व्रत समाप्तिको भए पनि आध्यात्मिक तथा तार्किक चिन्तन सहितको महान ग्रन्थ त्यसपछि चाहिँ तपाईँको लागि यही 2081 साल माघ 30 गते पर्न गइरहेको यो श्री स्वस्थानी परमेश्वरीको कथा र हामीले जुन श्रवण गऱ्यौँ त्यसपछिको हामीले यो समापन गर्ने विधि विधानहरू सबै यो दिनमा के के गर्नुपर्छ, के के गर्नु हुँदैन, यो सम्पूर्ण जानकारीहरू यहाँहरूको माझमा मैले विशेष गरेर पेश गर्दैछु। श्रवण गरिदिनु होला। मनमा जिज्ञासा उठ्छ, स्वयं पार्वती आराधना गर्नुभएको यो गर्नुभएकी भगवती श्री स्वस्थानी माता को हुनुहुन्छ, आउनुहोस् यसबाट केही परिचयहरू छन् र तपाईँले योबाट पनि तपाईँले साक्षात प्राप्त गर्नुभएको होला। र माता पार्वतीको पूर्व जन्म दक्ष प्रजापतिकी पुत्री सतीदेवी हुनुहुन्थ्यो। श्री स्वस्थानी व्रत कथामा उल्लेख गरे भए अनुरूप नै उनै सतीदेवी भगवान शिवको विवाह भएको थियो र कुनै समयमा दक्ष प्रजापतिले ठुलो यज्ञको महायोजना गरेर ब्रह्मा, विष्णु, इन्द्रादि 33 कोटी देवतालाई अङ्गासहित आमन्त्रण गरे, तर आफ्नै ज्वाइँ शिवजी र छोरी सतीदेवीलाई निम्तो गरेनन्। त्यस साथसाथ योग्य मूर्ति योग्यमा तिरस्कार गरेको सतीदेवीको चित्त बुझेन र योग्य स्थानमा गई पितासँग गुनासो गर्दा उल्टै शिवजीलाई अवहेलना र तिरस्कार गर्दै निन्दा गरेपछि सतीदेवी झन् असह पीडा भोग्न पर्यो र त्यसकारणले गर्दा सतीदेवी शिवजीकी अर्धाङ्गिनी मात्र नभएर शक्ति स्वरूपा पनि हुनुहुन्थ्यो। सती र शिव प्राकृतिक र पुरुष स्वरूप हुनुहुन्थ्यो। त्यसैले सतीको यो शिवको निन्दा जस्तो महापाप गर्ने आफ्नै पितासँगको सम्बन्धलाई सदाका लागि अन्त गर्ने प्रण गर्नुभयो र आफ्नो प्राण भगवान शिवमा अर्पण गर्दै योग्य कुण्डमा हाम फालेर शरीर त्याग गर्नुभयो र शिवको निन्दा गर्ने दक्षका योग्य शिवगणबाट विध्वंस एकदम भयो र वीरभद्रले दक्षको शिरछेदन गरी योग्य कुण्डमा होमिदिए। त्यसपछि दक्ष प्रजापतिकी पत्नी विरहणीको करुण पुकारलाई सम्मान गरी उनी वीरभद्रले दक्ष प्रजापतिलाई पशु रूपमा जीवनदान दिएर समस्त योग्य रूप भगवान शिवजी नै हुनुहुन्छ र उनी योग्य मूर्तिलाई निम्तो र योग्य भाग नदी उल्टै तिरस्कार र निन्दा गर्दा दक्ष प्रजापतिले गर्न लागेका योग्य त्यसै निष्फल र विपत्तिका कारक हुन्थ्यो र सतीको आँसु श्राप लागेपछि दक्ष प्रजापतिको दुर्दशा भयो। सबै कथामा वर्णन गरेको तपाईहरूले साक्षात श्रवण गर्नुभएको होला। आफ्नी अभिन्न शक्तिरूपा अर्धाङ्गिनी सतीको देह त्यागले भगवान शिवको वैराग्य उत्पन्न भयो र सतीको मृतदेहलाई बोकेर पृथ्वीको भ्रमण गर्न थाल्नुभयो। यसो गर्दा सतीदेवीको शरीर गल्न थाले र अङ्गहरू शरीरबाट छुटिँदै झर्न थाले। भगवतीका अङ्ग पतङ्ग भएका पावन भूमिहरूमा अभिन्न रूपमा शिव र शक्तिले निवास गर्नुभयो। पृथ्वीको विभिन्न स्थानमा शिवका असङ्ख्य रूप ज्योतिर्लिङ्गहरू, शक्तिपीठहरू स्थापित भए। यसरी विभिन्न ठाउँमा उत्पत्ति भएका शक्तिपीठहरूमा स्थानीय भक्तहरूले भक्तिभावले शिव पूजन तपस्या गर्दा शिव भक्तिबाट वरदान गर्दा गरेका प्रसङ्ग कथामा थुप्रै पाउन हजुरहरूले पढ्नुभयो पनि होला। प्रसङ्गहरूमा शक्तिपीठको महत्त्व दर्शाइएका छन्। र सतीदेवी हिमालय पार्वतीकी पत्नी मेनका गर्भबाट पुनर्जन्म लिएपछि पार्वती नाम रहन गएको यो पार्वती आफ्नो पूर्वजन्मको संस्कार अनुरूप शिवजीलाई मनै मनै वरण गरिसक्नु भएको थियो। तर पार्वतीको विवाह योग्य भएपछि पिता हिमालयले भगवान विष्णुलाई कन्यादान गरिदिने तयारी थाल्नुभयो र जब यो कुरा पार्वतीलाई थाहा भयो अनि भागेर अनकटा वनमा गई महादेवको ध्यान गरी कठोर तपस्या गर्न थाल्नुभयो। र जब शिवकी अर्धाङ्गिनी बन्ने सङ्कल्प गरी पार्वतीले शिवको तपस्या जब पार्वतीले शिवको तपस्या गर्नुभयो त्यसबाट आतुसोत महादेव खुसी हुनुभयो र पार्वती सामु प्रकट भई भगवान विष्णुको आज्ञा लिएर आफूलाई पतिका रूपमा आउने उपाय गर्न सुझाव दिनुभयो। र यसै गरी भगवान महाविष्णु जब भगवान विष्णु महादेव पति पाउन श्री सूर्य स्वस्थानी परमेश्वरीको व्रत गर्ने सल्लाह दिनुभयो र अनि सर्वप्रथम पार्वतीले विधिपूर्वक एक महिनासम्ममा श्री स्वस्थानी व्रत गर्नुभयो। श्री स्वस्थानी भगवती सुन जस्तै पहेँलो दिव्य वर्ण भएकी, तीन नेत्र भएकी, कमल पुष्प झैँ प्रसन्न र मुखमण्डल भएकी, अभिन्न आभूषणले सुशोभान भई सिंहासनमा विराजमान हुनुभएकी, अखण्ड चर्म र नीलकमल धारण गरेकी, चार बाहु भएकी शिवको शक्ति रूपा हुनुहुन्छ। र यसै श्री स्वस्थानी माताको व्रतका प्रभावले पार्वतीले आफ्नो देहमा शिवको शक्ति रूपलाई धारण गर्ने वरदान प्राप्त गरी महादेवलाई पतिका रूपमा प्राप्त गर्नुभयो। र सत्ययुगमा भगवान विष्णुको सल्लाह अनुसार हिमालयकी पुत्री पार्वतीले महादेव पति पाऊँ भनी श्री स्वस्थानी व्रत बसेको र चिताएका पुरा भएको र प्रसङ्ग शास्त्रमा हजुरहरूले श्री स्वस्थानी परमेश्वरीको कथामा श्रवण गर्नुभएको होला। कलङ्कारमा माता पार्वतीले आफूले गरेका व्रत दिनदुखीलाई पनि गर्न सुझाव दिनुभयो र 7 वर्षको उमेरमा 70 वर्षका बुढा शिव शर्मा ब्रह्माण्डसँग विवाह भई गर्भवती भएको अवस्थामा श्रीमान गुमाएकी गोमा ब्रह्माणीलाई यो व्रत गर्न सप्त ऋषिका माध्यमबाट माता पार्वतीको सन्देश पठाउनुभयो र श्री स्वस्थानीको व्रतको प्रभावले उनको पनि उद्धार भएको प्रसङ्ग श्री स्वस्थानी परमेश्वरीको कथामा हजुरहरूले श्रवण गरिसक्नु भएको होला। कथामा विशेष गरेर परदेश गई बेघर भएको छोरा नवराज व्रतका प्रभावले तत्काल फर्किएर लावण्य देशका राजा भएको पनि तपाईहरूले यो श्री स्वस्थानी परमेश्वरीको कथामा श्रवण गरिसक्नु भएको होला। त्यस्तै नदीमा बगेर आएको श्री स्वस्थानीको व्रतको प्रसाद मात्र भेटाई बगाउनेलाई आशीर्वाद दिँदा बिछोडेका नाग नागिन पूर्ण मिलन भयो र उनै गोमा ब्रह्माकी बुहारी चन्द्रवतीले अहङ्कारवश श्री स्वस्थानी परमेश्वरीलाई निन्दा र तिरस्कार गर्दा साली नदीमा वर्षौंसम्म अचेत अवस्था दुःख पाइन्। उनलाई काँधमा बोकेर हिँड्ने श्रद्धालु डोलेहरू पनि दिव्य लोक प्राप्त गरे। पछि श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले चन्द्रवतीको पनि उद्धार भएको हजुरहरूले श्री स्वस्थानी परमेश्वरीको कथामा श्रवण गर्नुभयो र प्रसङ्ग श्री स्वस्थानी परमेश्वरीको कथामा यो सम्पूर्ण कुराहरू आउँछ। श्री स्वस्थानी माताको व्रतमा उल्लेख गरिएका साली नदी, श्वेतमाग वन हाम्रो देश नेपालकै काठमाडौँमा छन्। यो व्रत कथामा उल्लेख गरे विषयवस्तु घटना पनि नेपालकै सेरोफेरोमा घटेका थिए भनी स्कन्द पुराणमा उल्लेख गरिएका छन्। श्री स्वस्थानी भनेकी आफ्नै स्थानकी देवी हुनुहुन्छ। नेपाल हिमालयकी पुत्री पार्वती क्रीडा भूमि पनि यही भूमि तपस्या भूमि नेपालमा गरी पूर्वात शिवकी अभिन्न शक्ति भनेकी माता पार्वतीलाई नै श्री परमेश्वरी श्री स्वस्थानी परमेश्वरीका नामले जनाइएको हो र शिव पार्वतीले विभिन्न स्वरूप क्रीडा गर्नुभएको पशुपति क्षेत्र शिलन्तमान वन र वनकाली, बागमती नदी, मृगथली, किरातेश्वर, गौरीघाट, गुहेश्वरी लगायत सतीदेवीका अङ्गपतन भएका विभिन्न शक्तिपीठ तथा महादेव मन्दिर, पवित्र शाली नदी आदि स्थानमा महिनाभरि श्रद्धालुहरूको घुइँचो लाग्ने र ती तीर्थ स्थानहरूमा व्रतको अवधिभरि श्री स्वस्थानी मेला नै लाग्ने गर्दछ। र स्वस्थानीको व्रत लिन पौष शुक्ल पक्ष चतुर्दशीको दिन हात गोडाको नङ काटी स्नान गरी शुद्ध वस्त्र पहिरिएर घर आँगन शुद्ध पारी व्रतको तयारी गर्नुपर्छ। व्रतालुहरूले महिनाभरि एक छाक शुद्ध फलार गरी भुइँमा नयाँ कुनै गुन्द्रीहरूमा सुती पाखी अथवा शुद्ध ओछ्यान लगाएर सुत्नु पर्दछ भनेर यो सबै नियमहरू हजुरले भोग्नुभयो। पौष शुक्ल पक्षको दिन बिहान स्नान र नित्य कर्म गरेर शुद्ध भई शुद्ध आसनमा बसेर यसै दिनदेखि तपाईँले माघ शुक्ल पूर्णिमाको दिन एक महिना विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत पनि बसिसक्नुभयो। व्रत अन्तर्गत प्रत्येक दिन मध्याह्न पूजा आदि, राति कथा श्रवण, समाप्तिका दिन प्राण गर्नेछु भनी मनले सङ्कल्प गरेर व्रत प्रारम्भ पनि हजुरहरूले गर्नुभयो। श्री स्वस्थानीको व्रत दिनहुँ माघ स्नान गर्ने, मनमा आराध्य देवको भक्तिभावले स्मरण गर्ने, षोडश उपचारले पूजा गरी आराध्य गर्ने, जप मन्त्र एक छाक मात्र शुद्ध भोजन ग्रहण गर्ने अनि साँझमा आराध्य देव देवादि महादेव माता पार्वती गुणगान देवले युक्त वचन र वाचन, श्रवण कीर्तन कथाहरू, भजन कीर्तनहरू गर्ने र महिनाभरि पवित्र व्रत गरेपछि माघ शुक्ल पूर्णिमाको व्रत प्राण गर्नुपर्दछ भनेर यसरी शास्त्रमा बताएका थिए। यी सबै नियम पालनहरू हजुरले गरिसक्नुभयो। श्री स्वस्थानी व्रतमा पार्वतीले बालकालमा बालुवाको शिवलिङ्ग बनाई पूजा गरेको हुनाले श्री स्वस्थानीको व्रत लिँदा बालुवाको शिवलिङ्ग लगाई बनाई पूजा गर्ने चलन र उक्त शिवलिङ्ग नजिकै चामलको टपारीमाथि अष्टदल लेखिएको तामाको थाली राखेर पूजा गर्नु, उक्त थालीमा श्री स्वस्थानी माताको आभूषणले सुसमान प्रतिमा स्थापना गरी भगवतीका पादशका साथमा महादेव समेतलाई पञ्चमित चन्दन धूप दीप नैवेद्य र यसै गरी वस्त्र, भेटी, सुपारी, सिन्दुर, अबिर र यसै गरी तपाईको लागि सौभाग्य र सेलरोटी, हलुवा इत्यादि अर्पण गरेर षोडश उपचारले पूजा गर्नुपर्दछ र पूजापछि हातमा फुल लिएर हात जोडी श्री स्वस्थानी माताको निम्न मन्त्रहरूद्वारा पूजा गर्नुपर्दछ भनेर बताइएको छ। आफूलाई आएका मन्त्रहरू: आर्थिक भगवती सुन जस्तै पहेँलो दिव्य वर्णकी, तीन नेत्र भएकी, कमल पुष्प प्रसन्न भएकी, मुखमण्डल भएकी, विभिन्न आभूषणले सुशोभन भएकी, सिंहासनमा विराजमान भएकी, खड्ग चर्म नीलकमल धारण गरेकी, चार बाहु भएकी श्री स्वस्थानी माताको ध्यान म गर्दछु भनेर। यसै गरी मध्यकाल श्री स्वस्थानी परमेश्वरी मातासँगै श्री भगवान महादेवको पूजा आर्चना गर्नुपर्छ। पूजा पछि आफूले चिताएको कामना पूर्ण होस् भनेर श्री स्वस्थानी मातालाई अर्घ दिनुपर्छ। साँझको पूजापछि श्री स्वस्थानी माताको कथा वाचन गर्नुपर्छ र कथामा स्कन्द पुराण केदार अखण्ड अन्तर्गत महात्मा माघ महात्म्यको कुमार अगस्त बीचमा संवाद भएको श्री स्वस्थानी व्रत कथा सुन्ने सुनाउने परम्परा यो कयौँ वर्षदेखि रहेको छ र आरती गर्नुपर्छ। यस क्रमले पूजा प्रतिदिन पूजा गरिसकेपछि माघ शुक्ल पूर्णिमाको दिन नित्य भनिने कथा समाप्त गरी विशेष पूजाको लागि तामाको थालीमा ओमकार लेखी त्यसमा पवित्र बालुवाको शिवलिङ्ग बनाई थालीमा मध्यभागमा थापना गर्ने श्री स्वस्थानी मातालाई पनि सँगै राखी पूजा गरेर एक सेलरोटी, 108वटा सुपारीका टुक्रा, 108वटा बेलीको फुल, 108 पान, 108 जनै, 108 अक्षता, 108 आरतीको बत्तीहरू र 108 भेटी, जौ तिल इत्यादि सबै पदार्थहरू 108 108 चढाउनु पर्छ। अन्य फुलहरू नैवेद्यहरू यथाशक्ति चढाउन सकिन्छ, लाखौँ लाखौँ चढाउन सकिन्छ। पूजापछि 108 परिक्रमा गरी दण्डवत प्रणाम गर्नुपर्छ। व्रत पारायणपछि हे श्री स्वस्थानी माता, हजुरको कृपाले मेरो व्रत पुरा भयो भने अर्घ दिई माथिका सबै 108 प्रसादहरू मध्येमा 8-8 वटा प्रसाद झिक्नु अथवा 8 रोटी, 8 अचेत, 8 पान, 8 कुण्डका सुपारी सगुनसहित आफ्नो श्रीमती श्रीमानलाई नभए आफ्ना छोरालाई, छोरा नभए मित छोरालाई, मित छोरा पनि नभएमा अमुक कार्य पूर्ण होस् भनी नदीमा बगाइदिनु, 100 रोटी आफूले प्रहार गर्नु र यसै गरी पारायण गरेको रात्रिमा जागरण बस्नु भन्ने विधि विधानहरू श्री स्वस्थानी व्रत कथामा उल्लेख गरिएको छ। यति कर्म गरेपछि श्री स्वस्थानी माताको प्रसादले व्रतकर्ताका समस्त दुःखहरू नाश भई मनोकामनाहरू पूर्ण हुन्छन् भन्ने कुरा श्री स्वस्थानी परमेश्वरीको व्रत कथामा विभिन्न जानकारीहरू रहेका छन्। श्री स्वस्थानीका व्रतका प्रभावले श्री पार्वतीको विवाह भएको हुँदा व्रत बस्नाले चाहे आफूले चिताए जस्तै वर प्राप्ति गर्न सकिन्छ भन्ने विश्वास छ र यो व्रतका प्रभावले गोमा ब्रह्माणीका जस्तै सुख शान्ति समृद्धि ऐश्वर्य प्राप्त गर्दछ भन्ने विश्वास गरिन्छ र नेपालमा धेरै श्रद्धालु विश्वासका साथै महिलाहरूले गर्ने यो व्रत मध्येमा एक श्री स्वस्थानी माताको व्रत हो। र यसरी श्री स्वस्थानी माताको व्रत बस्ने व्यक्तित्वहरूका लागि जीवनमा धन, सुख, शान्ति, समृद्धि प्राप्ति हुन्छ र सम्पूर्ण भेला भई गरिने कथा वाचन गरिने, रातभरि जागरण बस्ने, भजन कीर्तन गर्ने यो समाप्तिका दिनमा र भगवान शिवलाई बेलपत्र चढाउने, मातालाई सौभाग्यको सामानहरू चढाउने, यसरी 108वटा रोटीहरू नदीमा लगेर बगाइदिने, आफूले फरार गर्ने, यस्तो गरेमा भगवती श्री परमेश्वरी श्री स्वस्थानी माताको कथा सुन्ने व्यक्तिहरूलाई र सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला र यी कथाहरू वैकुण्ठ जाला फेरि अर्को वर्ष सुरु आई जाला, श्री स्वस्थानी परमेश्वरीको जय जय होस् भनी यिनै पौराणिक कथाहरू विशेष गरेर जीवनमा भनिएको छ। र यो विशेष गरेर 2081 साल माघ महिनाको पर्न गएको यो पूर्णिमाका दिन 30 गते श्री माघ स्नान समाप्ति श्री स्वस्थानी कथा पूर्णिमाको शुक्ल पक्षको पूर्णिमादेखि सुरु भएर माघ पूर्णिमाको दिनमा समाप्ति हुने यो कथालाई चाहिँ विशेष गरेर अत्यन्त शुभ मानिन्छ। र यो कथा चाहिँ तपाईले चाहिँ यसरी यो कथाको विधि विधान समाप्त गर्नुभयो भने जीवनमा धन, सुख, शान्ति, समृद्धि, सफलता, कुल पितृको कृपा, आशीर्वाद प्राप्ति गरी अनेक प्रकारका सुखहरू पनि प्राप्ति गर्न सक्नुहुन्छ। स्वस्थानी व्रतमा अब नगर्ने र शनिबार श्री स्वस्थानीको व्रतको महिमा, यी सम्पूर्ण जानकारीहरू पनि शास्त्र सहितको प्रमाणहरू रहेका छन्। यस कारणले गर्दा 2081 साल यही तपाईको लागि बुधबारको दिन परेको यो श्री स्वस्थानी परमेश्वरी समाप्तिको दिन विशेष गरेर निकै महत्त्वपूर्ण छ। गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णले भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र परिवार सबै बसेर यो कथा सुनेर भजन कीर्तन गरेर यो दिनमा तपाईहरू जागरण बसेर तपाईले 108वटा सेलरोटी, 108वटा सुपारी, 108का कुण्डाका टुक्रा, बेली फुलहरू, 108 पान, 108 जनै, 108 अक्षता, 108 आरतीका बत्तीहरू, 108 भेटी, 108 जौतिल, यी सबै पदार्थहरू 108 108 चढाउनु भनेर बताइएको छ। अन्य प्राय फुलहरू नैवेद्य यथाशक्ति चढाउन पनि सक्नुहुन्छ। व्रतका कारणले श्री स्वस्थानी माता प्रतिष्ठा नेता विशेष गरेर कृपाले व्रत पूर्ण भयो भने अर्घ दिए 108 प्रसादहरू, 8-8 वटा झिकी, 8वटा रोटी झिकी, यसरी तपाईले आफ्नो श्रीमान या अन्य व्यक्तिहरूलाई दिनुभयो भने जीवन सफल र सुखमय धनधान्य बन्छ भनेर बताइएको छ। म यो श्री स्वस्थानी परमेश्वरीको व्रत कथामा के के गर्नुपर्छ भनेर सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको थिएँ। सबैजनाले लाइक, सेयर र कमेन्ट गरेर अगाडि बढिदिनुहोला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। जय शम्भु, जय मा।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदय कमलबाट नमन गर्न चाहन्छु। आज म विक्रम सम्वत 2082 साल तुला राशिको भविष्य वाणी लिएर उपस्थित भएको छु। जस्ताका तस्तै विभिन्न ग्रहहरूले राशि परिवर्तन गर्दैछन्। 2082 साल यहाँ गुरु, शनि, राहु, केतु यी विभिन्न ग्रहहरू तपाईको धेरै लामो समयपछि गोचर गर्दैछन्। शनिले आफ्नो राशिबाट मकर राशि र तपाईको कुम्भ राशिबाट 5 वर्षको अवधिपछि तपाईको मीन राशिमा प्रवेश गर्दैछ र 2.5 वर्षको अवधि कुम्भ राशिको यात्रा गरेर तपाईको अब मीन राशि देवगुरु बृहस्पतिको घरमा प्रवेश गर्दैछ। देवगुरु बृहस्पति तपाईको शत्रु राशि शुक्र दैत्यराजको गुरुको तपाईको यहाँबाट राशि परिवर्तन गरेर मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। राहु तपाईको लागि मीन राशि गुरुको घरमाबाट निस्केर शनिको घरमा प्रवेश गर्दैछ। केतु चाहिँ तपाईको लागि 2082 साल कन्या राशिबाट निस्केर सिंह राशि सूर्यको घरमा प्रवेश गर्दैछ। यो विभिन्न ग्रहको चक्रको परिवर्तन, ग्रहको खेल, नक्षत्रको खेलहरूबाट तपाईलाई 2082 साल विशेष गरेर शुभ, लाभ, हानि, रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, देश विदेश, सन्तान, लाभ, सुख, समग्रमा रोगहरू जतिसुकै क्षेत्रहरू छन् यो तुला राशिका व्यक्तित्वहरूलाई 2082 सालको भविष्यवाणी कस्तो छ समग्रमा मैले लिएर उपस्थित भएको छु। जस्ताका तस्तै पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि मलाई देश विदेशबाट हेरेर साथ दिँदै हुनुहुन्छ उहाँहरूलाई म नयाँ साल 2082 सालको हार्दिक हार्दिक मङ्गलमय म शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। केही समयपछि 1-2 महिनापछि नयाँ साल 2082 सालको प्रारम्भ हुँदैछ। यसका कारणले गर्दा यो वर्ष सूर्य राजा रहनेछन्, सूर्य मन्त्री रहनेछन्। यो वर्ष तपाईको सोमबारे औँसी रहेका छैनन् र यसै गरी अर्को कुरामा चाहिँ तपाईको तिथिहरू 15वटा रहेका छन्, ग्रहण 2टा रहेका छन्। यो वर्ष उब्जानीहरू धेरै हुनेछ, जनताहरू ज्ञानका कुरा छाँटेर बढी हिँड्नेछन् र यस्तो परिवेश परिस्थितिमा तुला राशिको जति पनि पूजनीय गुरु, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यो वर्ष तपाईँको भावनात्मक रूपमा विशेष गरेर तुला राशिले अत्याधिक सुख र शान्ति समृद्धिको प्राप्ति हुनेछ। भाग्यले साथ दिनेछ, तपाईँका लागि शुभ सङ्केतहरूको प्राप्ति हुनेछ। गुरु तपाईँको लागि भाग्य स्तम्भमा गोचर गर्नेछन्। सन्तान प्राप्ति, पुत्र प्राप्ति, धनको वृद्धि, सुखको वृद्धि, लाभहरू, देश विदेशका यात्राहरू, धर्म र धार्मिक स्थलका यात्राहरू, देवलाई मठ मन्दिरका विशेष यात्राहरू, शुभ साधु सन्तहरूको महाराजहरूको कृपा, जीवन सफल, व्यावसायिक जीवन सफल, तपाईँका मनोकामनाहरू पूर्ण हुने, आफ्नो जीवनमा उत्कृष्ट प्रभावहरूको प्राप्ति हुन सक्ने, अधिकारका साथ विभिन्न कार्यहरू पुरा गर्न सकिने, आफ्नो प्रेम जीवन, आर्थिक संस्था अवस्थाहरू, स्वास्थ्यको बारेमा विस्तार रूपमा तपाईँ उपलब्धिहरू प्राप्ति गर्ने, उपलब्धिहरूले भरिएको वर्ष हुने, विभिन्न तपाईँका लागि तयारीका लागि अत्यन्त शुभ फलको प्राप्ति हुने, अत्याधिक शुभ फलको प्राप्ति गर्न सक्ने योगहरू, अमृत वरदान, अमृत वर्षा हुने योगहरू 2082 साल विशेष गरेर तुला राशिका लागि रहेका छन्। तुला राशिका व्यक्तित्वहरूलाई 2082मा जीवनको परिवर्तन, कर्मक्षेत्र, कार्यक्षेत्रहरू परिवर्तन, एक स्थानबाट अर्को स्थान, ठाउँ परिवर्तन, नोकरी परिवर्तन, प्रमोसन, ट्रान्सफर, यी विभिन्न ग्रहहरूले जसरी ग्रहले भावलाई राशिलाई परिवर्तन गरेका छन् त्यसै कारणले गर्दा तपाईँले नयाँ नयाँ तरिकाले नयाँ नयाँ पङ्क्तिहरू त प्राप्त गर्न सक्ने योगहरू बनेका छन्। मार्गदर्शन प्राप्ति हुनेछ। परिवारमा भनेकै नेगेटिभ पक्षहरू स्पष्ट मार्ग प्रदर्शन गर्न सकिने र भविष्यका लागि विस्तार रूपमा अन्तर्दृष्टि यस साथमा यो वर्ष तपाईँको लागि अत्यन्त शुभ रहनेछ, भाग्यले साथ दिनेछ। र यसै गरी 2082 सालमा जति पनि तुला राशिको व्यक्तित्वहरू हुनुहुन्छ हदसम्ममा तपाईँलाई चाहिँ यो वर्ष अत्यन्त भाग्यले साथ दिएर धन सम्पत्ति, यात्रा, व्यापार व्यवसाय, नयाँ योजनाहरू, चुनौतीपूर्ण बाधाहरूलाई पार गरेर पनि सफलताको योजनामा तपाईँ अगाडि बढ्ने, नयाँ नयाँ योजनाहरूसँग राम्रोसँग कार्यहरू गर्न सकिने, भाग्यले साथ दिने। तर केही बिचमा त्रुटिहरू, तपाईँका केही कमजोरीहरू हुन सक्छन्, त्यसलाई सुधार गर्नुपर्छ। शनिको अनुकूल गोचरले सोच, योजना, क्षमतालाई सुधार गर्नेछ र व्यापार व्यवसायमा सकारात्मक प्रभावहरू वृद्धि गरिदिनेछ शनिदेवले 2082 सालमा। र यसै गरी वैशाख 2082 सालबाट अनुकूल स्थितिहरूको प्राप्त हुने, भाग्यले साथ प्राप्ति हुने, व्यापारमा सफलता प्राप्ति गर्ने, दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने, यात्रा समृद्धिमय रहने र यसै गरी वरिष्ठ अधिकारी, उत्कृष्ट नतिजाहरू, मार्गदर्शन प्राप्त हुने सबै कारणहरू तपाईँका जीवनमा व्यापार व्यवसाय सफल हुन सक्ने योगहरू पनि त्यत्तिकै देखिएका छन्। र जागिर पेसा व्यापार व्यवसायको क्षेत्रबाट पनि तपाईँको लागि यस तुला राशिका व्यक्तित्वहरूलाई अघिल्लो वर्षभन्दा यो वर्ष धेरै राम्रो रहनेछ र धेरै आफूले उच्च स्थानमा उच्च पद प्रतिष्ठामा प्राप्ति हुने जागिर परिवर्तनका योग छन्। र 2082 सालबाट निकै राम्रो प्रतिफल परिणाम, जीवनमा मान सम्मान, इज्जत, धन, पारिवारिक अझै राम्रो भएर जानेछ। यो वर्ष तपाईँका लागि पहिलेको भन्दा यो वर्ष 2082 साल निकै कामहरूमा सफलता पनि प्राप्ति हुनेछ। कर्महरू अत्यन्त उत्तम हुनेछन्, भाग्य अत्यन्त उत्तम हुनेछ। आफ्ना कर्म कार्यहरू अत्यन्तमा तपाईँका लागि सन्दर्भिक पदहरू प्राप्त गर्न सक्ने योगहरू छन्, जसको हिसाबले तपाईँको उत्कृष्ट नतिजा, शुभ परिणामहरू, भाग्यको साथहरू, रोजगारीका अवसरहरू तपाईँको यो वर्ष निराशाजनक पद अवस्थाहरू पनि अन्त भएर तपाईँको लागि उत्कृष्ट नतिजाहरू, उन्नति, प्रगति, पदोन्नति, परिवर्तन तुलनात्मक रूपमा धेरै नै राम्रो देखिन्छ भने 2082 सालमा तुला राशिका व्यक्तित्वहरूलाई घरमा लाभहरू सूर्य वर्षभरि नै नियमित रूपमा शुभ फल परिणाम दिनेछन् र केही मानिसहरूलाई बलवान शक्तिको प्राप्ति गराउनेछन्। सरकारी जागिरी, पोलिटिक्स क्षेत्रहरू तपाईँका लागि राम्रा रहनेछन्। धनको स्वामी मङ्गल तपाईँलाई यो सम्मान अवस्थामा अनेक प्रकारको बाटोहरू खोलिदिनेछ। धनका समस्याहरू जति थिए ती असहज परिस्थितिहरू अब राम्रा भएर जानेछन्। धनको कारक देवगुरु बृहस्पतिको गोचरले अत्याधिक अनुकूलको फलको प्राप्ति हुनेछ। साथमा चाहिँ आर्थिक अवस्था पनि धेरै बलिया रहनेछन्। भाग्यको साथहरू प्राप्त गर्न सक्नुहुनेछ भने यसै गरी 2082 सालमा तपाईँको लागि विशेष गरेर वैशाखबाट पैसा बचत गर्नमा कुनै समस्या हुने छैन। अत्याधिक धन धान्यको वृद्धि हुनेछ। लक्ष्मी र कुबेरदेवको कृपा प्राप्ति हुनेछ। चुनौतीपूर्ण जीवनबाट तपाईँले शक्ति प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक अवस्था बलियो रहनेछ। यसका कारणले आर्थिक पक्ष बलियो भएका कारणले सम्पूर्ण इच्छा र मनोकामनाहरूलाई तपाईँले शुभ फलको प्राप्ति गर्दै अगाडि बढ्न सक्नुहुन्छ। आफूले गरिरहेका कामहरू पनि शुभ फलको प्राप्ति हुनेछ। बचत राम्रो हुनेछ। यसै समग्रमा गलत ठाउँमा लगानी नगर्नुहोला, बुझेर लगानी गर्नुहोला। यसका साथसाथै तपाईँको शनिको पक्ष पैसा घरमा प्रभाव रहने छैन। त्यसका कारणले धन धान्य, सुखमय, लग्जरी लाइफहरू, घर किन्ने, घडेरी किन्ने, घर बनाउने आदि, घोडा, कार, बाइकहरू किन्ने अप्रियसित लाभहरूको प्राप्त गर्न सक्ने योगहरू विशेष गरेर बनेका छन्। यस कारणले गर्दा तपाईँको जीवन सुखमय र आनन्दमय रहनेछ। स्वास्थ्यको हिसाबले पनि तपाईँलाई भाग्यले साथ दिनेछ, नराम्रो प्रभाव छैन र यो वर्षभरि तपाईँले धेरै राम्रो नतिजाहरू, निकै राम्रो सुरुवातसँग तपाईँको यो वर्ष सुरुवात हुनेछ। अलिकति पेट, कम्मर स्वास्थ्यमा हेर्ने हो भने समस्याहरू ल्याउन सक्छ र केही मुख पेटसँग सम्बन्धित कठिन परिस्थितिहरू यो ग्रहले ल्याउन सक्छ। त्यस कारणले गर्दाखेरि उत्कृष्ट बलको प्राप्त गर्नका लागि योगा साधना, मेडिटेसन गर्नुहोला। 2082 साल सकारात्मक परिणाम तपाईँको विशेष गरेर यो गोचरले केही समस्याहरू निम्ताउन सक्छ, पाचन क्रियासँग समस्या निम्ताउन सक्छ। त्यस कारणले स्वास्थ्यलाई प्राथमिकता दिएर अगाडि बढ्नुहोला, खानपिनमा ध्यान दिनुहोला, सानो सानो कुरामा आवेशमा नआउनुहोला र गहिरी सोच्ने कुराहरूलाई पनि प्राथमिकता नदिनुहोला। पक्कै पनि तपाईँको जीवनमा सुधार र उन्नति प्रगति हुनेछ। स्वास्थ्यको हिसाबले यो वर्ष तपाईँको लागि निकै राम्रो रहेको छ। शिक्षा क्षेत्रलाई हेर्ने भने लगभग तपाईँको लागि 2082 सालमा भाग्यले साथ ल्याउने देखिन्छ। तपाईँको वर्षको सुरुवात र अध्ययनप्रति गम्भीरता भएर अगाडि बढ्न सक्ने, साँच्चै नै परिश्रम, अनुसन्धान तपाईँको सामान्यत रूपबाट विशेष प्रभावहरू रहेका छन्। जन्मस्थानबाट पर बसेर, घरभन्दा पर बसेर अध्ययन गर्ने योगहरू छन्। प्रयासहरू सफल हुनेछन् 2082 साल तुला राशिका लागि। वृश्चिक विदेश जाने सपना, पढ्न चाहने सपनाहरू, विदेशी युनिभर्सिटी कलेजहरूमा एडमिसन हुने कुराहरू विद्यार्थीहरूका लागि सफलताका योग छन्। धर्मशास्त्रसँग सम्बन्धित तपाईँको लागि राम्रो रहेको छ र यसै गरी विद्यार्थीहरूका लागि प्राथमिकता विद्यालयसँग सम्बन्धित तपाईँको लागि शुभ देखिन्छ। घर, घडेरी, जग्गा जमिन, भूमि आदिबाट पनि तपाईँको गुणस्तरीय जीवनहरूको प्राप्ति हुने योगहरू बनेका छन्। भाग्यले निरन्तर साथ दिनेछ। यसका कारणले गर्दा 2082 साल प्रेम र तपाईँको प्रेम जीवनलाई हेर्ने हो भने थोरै कमजोरी हुन सक्छन्, केही मनमुटावको स्थिति हुन सक्छ, एकाअर्काको भावना नबुझ्नाले थोरै दुःख हुन सक्छ। सुरुवातमा तपाईँको लागि शनिले अलिकति प्रभावित पार्न सक्छन्। त्यस कारणले केही रोमान्स, रोमान्टिक अलिकति अप्ठ्यारो परिस्थितिहरू, तनावको विषयहरू, प्रेमको जीवनमा एकाअर्काप्रतिको अलिकति केही कमी कमजोरीहरू, ती कुराहरू रहन सक्छन्। वास्तवमा तपाईँको लागि हेर्ने हो भने केही अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्छ। गलत सञ्चार समस्याबाट तपाईँ जोगिनु पर्यो। तपाईँले कुनै न कुनै कारणले गलत शङ्का र शङ्का गर्नु भएन, तेस्रो व्यक्तिको हस्तक्षेप तपाईँको लागि नकारात्मक बन्न सक्छ। त्यस कारणले प्रेम सम्बन्धलाई, एकाअर्काको भावनालाई बुझ्ने कोसिस गर्नुपर्छ भन्ने कुराहरू देखिएको छ। प्रेम जीवनपछि वैवाहिक जीवनको बारेमा पनि तपाईँको लागि जीवनसाथी खोजिरहने व्यक्तित्वहरूलाई भाग्यले साथ दिनेछ। जीवनसाथीबाट, श्रीमान श्रीमतीबाट राम्रो योगहरू देखिन्छ र प्रेमको वृद्धि हुनेछ। वैवाहिक जीवनमा केही केही अवस्थामा फेरि चुनौतीपूर्ण पनि रहन सक्छ, मनमुटावको स्थिति हुन सक्छ, केही छुट्टिनु पर्छ। वर्षको दोस्रो भागमा चाहिँ तपाईँको देवगुरु बृहस्पतिले जब यहाँ हेर्ने हो भने केही उत्कृष्ट परिणामहरू, शुभ फलहरू प्राप्त गर्छन् पति पत्नीमा र दृष्टिकोणबाट राम्रो प्रतिफल परिणाम जुन विवाहको लागि शुभ समय, असल समय, अनुकूल समय र विवाह, प्रेम आदिका कुराहरू सन्तान प्राप्तिका लागि विशेष उत्तम हुनेछ वैशाखबाट। घरेलु जीवनको लागि यो वर्षभरि तपाईँको लागि केही हेर्ने हो भने यसले चाहिँ भित्रबाट केही द्वन्द्व उत्पन्न, मनमुटावको स्थितिहरू, समस्याहरू, परिवारमा केही अशब्दहरू, विभिन्न कारणहरू हुन सक्छन्। त्यस कारणले अलिकति सावधानीपूर्वक अगाडि बढ्नुपर्छ, खासै राम्रो छैन। र यसै गरी तपाईँका सुरुवात केही अप्ठ्यारा परिस्थितिहरू, घरशाहीसँग सम्बन्धित अप्ठ्यारा परिस्थितिहरू, विभिन्न कारणहरू हुन सक्छन्। त्यस कारणले गर्दाखेरि तपाईँको केही अप्ठ्यारा परिस्थितिहरू पनि उत्पन्न हुन सक्छन्। घरेलु मामिलासँग सम्बन्धित कुनै समस्याहरू पर्न सक्छ, त्यसका कारणले विचार गर्नुपर्छ। घर जग्गा जमिन भूमिसँग सम्बन्धित हेर्ने भने यो वर्ष तपाईँलाई घर जग्गा किन्ने बेच्ने अत्यधिक लाभहरू, परिश्रम अनुसारको फल प्राप्ति हुन सक्ने राम्रो योगहरू देखिएका छन्। चल अचल सम्पत्तिको प्रयोग गर्न पाइन्छ। राम्रा राम्रा सकारात्मक परिणामहरू प्राप्ति हुनेछन्। घर जग्गाबाट अत्याधिक लाभहरू प्राप्ति हुनेछ। चौथो घरमा देवगुरु बृहस्पति लाभदायक प्राप्ति गराउन सक्छन्। इच्छाको पूर्ण हदसम्म वृद्धि गर्नेछन्। सवारी साधनको आनन्द लिनेछ। क्षमता अनुसारको खाँचो परेमा सहपाठीहरूलाई सहयोग गर्नुहोला। मासु मदिरा रक्सी चिजबाट टाढा बस्नुहोला। प्रत्येक महिनामा तपाईँको लागि दोस्रो बिहिबारको दिनमा मन्दिरमा घिउ आलु दान गरिदिनु होला, यसले राम्रो हुनेछ। अब देवगुरु बृहस्पति 2082 सालमा गुरु अत्यन्त शुभ ग्रह हुन्, जसका कारणले गर्दाखेरि 2082 सालमा मैले समग्रमा भन्नुपर्दा जति पनि तुला राशिको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि 2082 साल वास्तविक जीवनमा चाहिँ तपाईँको देवगुरु बृहस्पति छैटौँ घरको स्वामी, वर्तमान तपाईँको तेस्रो घरको स्वामी, तपाईँको यो गोचर नवौँ घरमा हुने भएको कारणले देवगुरु बृहस्पतिले धार्मिक विश्वास, वेद, शास्त्र, ज्ञान, मन्दिर, साधु सन्त, महाराज आदिको ज्ञानको कृपा प्राप्ति गर्ने, सफल बनाइदिने तपाईँका लागि यसमा तपाईँको पूर्ण इच्छा र मनोकामनाहरू कई वर्षका पूर्ण गरिदिने योगहरू छन्। शुभ परिणाम, शुभ फल, दाजुभाइ दिदीबहिनीबाट सहयोगहरू, कामको गति राम्रो हुने। यसै गरी देवगुरु बृहस्पति महाराजले तपाईँको राशि चिन्ह आर्थिक पहिलो घर, तपाईँको तेस्रो घर, पाँचौँ घर, जसका प्रभावले उच्च शिक्षा प्राप्ति गर्ने, राम्रो नतिजाहरू प्राप्ति गर्ने, सन्तानको खुसी प्राप्त गर्ने र तपाईँका लागि उच्च सफलता, धार्मिक सफलता, कार्यहरूमा रुचि, विभिन्न सदस्यसँग मेलमिलाप र यसै गरी तपाईँको लागि दशौँ घरमा प्रवेश गर्ने भएका कारणले कार्यस्थलमा केही भ्रम उत्पन्न हुन सक्छ। अत्याधिक आत्मविश्वासको शिकार हुनबाट जोगिनुहोला। र यसै गरी पुस महिनामा चाहिँ तपाईँको लागि देवगुरु बृहस्पति नवौँ घरमा प्रवेश गर्नेछन्। यसले अलिकति केही बाधाहरू फेरि आउन सक्छ र दशौँ घर र बाह्रौँ घर तपाईँको नवौँ घरमा केही वक्री अवस्थामा रहँदाखेरि, अस्त हुँदाखेरि बिहिबारको देवगुरु बृहस्पतिको व्रत बस्ने, मन्त्र जप गर्ने गर्नुभयो भने धेरै राम्रो हुन्छ। अब वहीँ शनि ग्रहले 2082 साल पूर्ण रूपमा गुरुको घरमा प्रवेश गर्दैछन्। 2082 साल तुला राशिका व्यक्तिलाई शनि चतुर्वेश र पञ्चमेश भएर तपाईँको लागि यो योगकारक ग्रह भएर तपाईँको षष्ठौँ स्थान गुरुको घरमा प्रवेश गर्दैछ। शनिले अनुकूलता भाव र तपाईँको विरोधीमाथि विजय प्राप्ति गराउने, मुद्दा मामिलामा विजय प्राप्ति गराउने र तपाईँको कार्यक्षेत्रमा काममा दबाब, केही भरपुर मेहनत, तपाईँको लागि उसको पुरा मेहनत, सहयोगहरू, कार्यक्षेत्र कर्मक्षेत्र मजबुत विरोधीहरूबाट तपाईँको विजय प्राप्ति, असल र उत्तम फलको प्राप्ति, रोग बिमारबाट मुक्ति र धन धान्यको वृद्धि, पारिवारिक जीवनमा विशेष कुनै प्रोपर्टीसँग सम्बन्धित केही विवाद होला तर शनिले चाहिँ अलिकति केही प्रभाव पार्न सक्छ, घरमा केही समस्या पार्न सक्छ। शनि खराब भएको कारणले तपाईँले रोग बिमारको केही कमी त होला, तर जे जस्तो भए पनि सफलता चाहिँ तपाईँलाई प्रत्यक्ष रूपमा शनिले पनि दिनेछ र भरपुर मेहनत गर्नु पर्यो। कर्म अनुसारको फल शनिले प्रदान गर्नेछन् र प्रतियोगिता परीक्षामा विशेष सफलता मिल्ने योगहरू छ। हालकै शनिले तपाईँको लागि मेहनतको फल दिनेछन्, जसका कारणले अपक्ष र अनुकूल स्थितिहरू प्राप्त हुन सक्ने देखिन्छ। यसमा चाहिँ शनिबारको दिनमा तपाईँले कालो दाल गरिब दुखीहरूलाई दान गर्नुहोला, तोरीको तेल दान गरिदिनु होला, ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोला। अब राहुले 2082 सालमा तुला राशिका व्यक्तित्वहरूलाई यो वर्ष तपाईँको राहु पञ्चम भावमा गोचर गर्नेछ र तपाईँको कुम्भ राशिमा, जसका कारणले गर्दाखेरि तपाईँको शुभ फल, बुद्धिको विकास हुनेछ, स्मरण शक्तिको वृद्धि हुनेछ र शिक्षा राम्रो प्रदर्शन गर्न पाउनुहुनेछ। कामयाब र सक्सेस लाइफहरूका योगहरू छन्। शीघ्रता धनको वृद्धि हुनेछ, आम्दानीको वृद्धि हुनेछ, तपाईँको एकाग्रताको वृद्धि हुनेछ। यो गोचरले प्रेममा अत्याधिक प्रेम बढाइदिनेछ। राहुले तपाईँलाई रङबाट राजा बनाइदिनेछ। 2082 साल तुला राशिका व्यक्तिहरूलाई झुट बोल्नबाट जोगिनुहोला, माछा र मासु रक्सी चुरोट खानबाट जोगिनुहोला, रिसलाई कन्ट्रोल गर्नुहोला। सेयर बजारसँग लगानी गर्नेहरूका लागि निकै राम्रो प्रतिफल प्राप्ति हुनेछ। जुवा, तास, लटरीबाट अनेक प्रकारको चिजबाट जोगिनुहोला। धन कमाउने अवसरहरू निकै छन् तपाईँको लागि र सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ। पेटसँग सम्बन्धित समस्याहरू उत्पन्न हुन सक्छन्, स्वास्थ्यमा थोरै प्रभाव हुन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँको गलत विचार, गलत धारणाहरू नराख्नुहोला भन्ने कुराहरू छ। र राहुको दुष्प्रभावलाई कम गर्नका लागि तपाईँले चण्डी उपासनाको पाठहरू विशेष गरेर गराउनु भयो, राहुको मन्त्र जप गर्नुभयो भने राम्रो हुन्छ। वहीँ केतु पनि तपाईँको लागि 2082 सालमा तुला राशिका व्यक्तिहरूलाई यसले चाहिँ 11औं घरमा प्रवेश गर्नेछ कुम्भ तपाईँको सिंह राशिमा। यो शुभ र अत्यन्त धन लाभ, सुखदायक, बलदायक, बुद्धिदायक र कई मिडिया कई क्षेत्रबाट अत्यधिक धनको प्राप्ति गर्ने र अत्याधिक करोडपति र करोडपतिलाई पनि अरबपति बनाएर छोडिदिनेछ भनेर देखिन्छ। सृजनात्मक रूपमा तपाईँका इच्छा र तपाईँका जति पनि सीमाभित्र लुकेका छन् ती इच्छाहरूलाई पूर्ण गर्ने काम गर्नेछ। त्यसमा तपाईँलाई सफलतै सफलता, प्रेमको वृद्धि, उन्नति, प्रगति, हरेक क्षेत्रको वृद्धि गराइदिनेछ। भाग्यको साथ प्राप्ति गराउन सक्छ, लडाइँ झगडाबाट मुक्ति गराउनेछ, सम्बन्धमा राम्रो बनाउनेछ भने आफ्नो जीवन वरिष्ठ अधिकारी कार्यस्थलमा प्रवृत्त जमाउन सक्ने देखिन्छ। दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजन सबैबाट चित्त बुझ्ने कार्यहरू गराउन सक्छ। त्यसका कारणले गर्दाखेरि तपाईँको 2082 साल जति पनि तुला राशिका व्यक्तित्वहरू हुनुहुन्छ यो समय तपाईँलाई कुनै अमृत वर्षा, अमृतको वरदानभन्दा कम छैन। त्यस कारणले गर्दा हजुरहरूको जीवनमा अपार सफलता र समृद्धिको योगहरू विशेष गरेर बनेको छ। भाग्यको साथ तपाईँलाई मिल्नेछ, जसका कारणले गर्दाखेरि 2082 साल समग्रमा हेर्ने हो भने यदि तपाईँ तुला राशिको हुनुहुन्छ भने यो समय तपाईँको लागि मान, सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि, सफलता प्राप्ति गरेर सुखभोगहरू गर्न पाउनुहुनेछ भनेर देखिन्छ। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म यो राशिफलबाट बिदा चाहन्छु र फेरि अर्को भिडियो लिएर हजुरहरूको माझमा उपस्थित हुनेछु। नयाँ साल 2000 को शुभकामना 82 सालको। र तपाईँले चिना टिप्पण कुण्डली देखाउनु परेमा, बनाउनु परेमा हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। अहिलेको लागि यति नै। जय माताजी।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु, बुबाआमा, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदय कमलबाट पनि नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2082 साल वृश्चिक राशिको भविष्यवाणी जस्ताका तस्तै लिएर उपस्थित भएको छु। 2082 साल लामो समयपछि ग्रहको परिवर्तन रहेको छ। राहु, केतु, देवगुरु बृहस्पति, शनि एउटा राशिमा 2.5 वर्षसम्म गोचर गर्छन् भने दुई वर्षसम्म, 2.5 वर्षसम्म एउटा राशिमा बसेर उनले शासन गर्छन्। 13 महिनासम्म देवगुरु बृहस्पति तपाईँको अहिले वृष राशिमा गोचर गर्दै हुनुहुन्थ्यो। 13 वर्षपछिको समयमा देवगुरु बृहस्पतिले चाहिँ तपाईँको मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। 2082 साल राहु र केतु चाहिँ तपाईँको 18-18 महिनामा राशि परिवर्तन गर्छन्। राहु तपाईँको मीन राशिबाट कुम्भ राशिमा, केतु तपाईँको कन्या राशिबाट सिंह राशिमा प्रवेश गर्दैछन्। 2082 साल लाग्दै गर्दा साढे सतीको दशाबाट तपाईँको जुन अढाइयाको दशा वृश्चिक राशिलाई थियो त्यो दशाबाट मुक्ति प्राप्त हुँदैछ वृश्चिक राशिलाई। वृश्चिक राशिको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, कूटनीतिक, राजनीतिक, सामाजिक, सरकारी क्षेत्र, प्राइभेट सेक्सनहरू, विदेश यात्रा, सन्तानको लागि, विवाहको लागि, प्रेम जीवनको लागि, समग्रमा सम्पूर्ण जीवनको बारेमा लिएर उपस्थित भएको छु जस्ताका तस्तै। र यसै गरी सूर्य एक महिनामा, यसै गरी शुक्र तपाईँको 35 दिनमा, मङ्गल तपाईँको 45 दिनमा, बुध 25 दिनमा, 30 दिनमा, चन्द्रमा 56 घन्टामा यसरी ग्रहहरूको राशि परिवर्तन भइरहेको छ। एउटा ग्रह एक ठाउँबाट अर्को ठाउँमा गइरहेको छ। हाम्रो जीवनमा ग्रहले राम्रा नराम्रा प्रभावहरू पार्ने गर्छन्। 2082 साल लाग्दै गर्दा मेष राशि, मीन राशि र कुम्भ राशि साढे सतीको दशामा रहिरहनेछन्, दुःख भोगिरहनेछन्। यसै गरी यहाँ मुक्ति प्राप्त गरेका छन् तपाईँको कर्कट राशि, वृश्चिक राशि र मकर राशिले शनिको पनौतीबाट मुक्ति प्राप्त गर्दैछन् 2082 साल लागिसकेपछि। अब भाग्य, कर्म, व्यापार, व्यवसाय जति पनि दैनिक दिनचर्याहरू छ वृश्चिक राशिको समग्रमा म लिएर 2082 सालको लागि उपस्थित भइसकेको छु। यहाँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। जस्ताको तस्तै भविष्यवाणी 2082 साल वृश्चिक राशिको लागि रहेको छ। केही लामो हुन सक्छ, यहाँहरूले साथ दिएर, लाइक गरेर, सेयर गरेर साथ दिन अनुरोध गर्छु। पूजनीय गुरुवर्ग, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई हृदय कमलबाट म नमन नमन टक्राउन चाहन्छु। नयाँ साल 2082 सालको हार्दिक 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 मङ्गलमय म शुभकामना टक्राउन चाहन्छु। तपाईँहरूको सदा जय होस्, उन्नति होस्, प्रगति होस्। वृश्चिक राशि 2082 साल जीवनमा धेरै परिवर्तन आउनेछन्। भाग्य परिवर्तन छ, ढोका खोलिनेछ सुतेको। 2080 79, 81 जुन तपाईले दुःख भोग्नुभयो, अत्यन्त नराम्रो पीडाहरू भोग्नु भएको थियो, अब जीवनमा सास फेर्नुहुनेछ, राहतको जीवन प्राप्ति गर्दै हुनुहुन्छ। करियरमा, व्यक्तिगत जीवनमा, प्रेम जीवनमा ठुला परिवर्तनहरू वृश्चिक राशिका व्यक्तित्वहरूले प्राप्त गर्नुहुनेछ। नयाँ नयाँ अवसरहरू खुल्नेछन् र नयाँ नयाँ लाभहरू जीवनमा उठाउनुहुनेछ। शनिको पनौतीबाट यो 2.5 वर्ष जुन तपाईले सङ्घर्ष गर्नुभयो, जति रुनुभयो, जति कराउनुभयो, जति बाधा र अवरोधहरू भोग्नुभयो, अब जीवनमा खुसीका योगहरू खुल्नेछन्, भाग्य उदय हुनेछ, जीवनमा राम्रो राम्रो गर्ने मौका र अवसरहरूको प्राप्ति हुनेछ। आफ्नो सम्बन्ध, आर्थिक जीवन, स्वास्थ्यका बारेमा विस्तार रूपमा भविष्य तपाईको जीवन दिन प्रतिदिन प्रगति र उन्नति, दिन दुईगुना रात चौगुना गरी प्रगति गर्ने समय र अधिकतम लाभ जीवनमा उठाउनुहुनेछ। वृश्चिक राशिका व्यक्तिले 2082 साल यो वर्षभरि जीवनका विभिन्न पक्षहरूलाई लिएर तपाईको धेरै जीवन परिवर्तन हुनेछ। करियरदेखि प्रेमसम्ममा उत्कृष्ट नतिजाहरू प्राप्त गर्न सक्नुहुन्छ। घरमा शुभ कार्य र मङ्गलिक कार्यहरू, नयाँ कार्यको थालनी, नयाँ नयाँ कामको परिवर्तन र यसै गरी तपाईको बारेमा यिनीहरू धेरै व्यक्तित्वहरूको महत्त्वपूर्ण भूमिका रहन सक्छ। यसै गरी 2082 साल आत्मविश्वास, ऊर्जा र बल पराक्रमको पनि वृद्धि हुनेछ। ऋण र रोगबाट, शत्रुबाट मुक्ति प्राप्तिको योगहरू 2082 साल वृश्चिक राशिका गुरु र पूजनीय बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरूका लागि विशेष गरेर रहने योगहरू रहेका छन्, जसका कारणले तपाईको भाग्य साक्षात उदय हुने योगहरू पनि वृश्चिक राशिका व्यक्तिहरूलाई बनेको छ। 2082 साल वृश्चिक राशिको करियरहरूको लागि जीवनका व्यक्तिगत जीवनहरू र तपाईको आर्थिक अवस्थामा पनि सुधार भइरहेकै जीवनमा खुसीको प्राप्त गर्न सक्नुहुनेछ। तपाईसँग धेरै मानिस उच्च स्तरको ऊर्जा प्राप्ति गर्नेछन्। सम्बन्धको कुरा गर्ने भने धेरै तीक्ष्ण हुनेछ र एकान्तमा मन पराउने, घुम्ने फिर्ने, यात्राका क्रमहरू, आत्मीयता र शासक मङ्गल ग्रहको ऊर्जा तपाईले साहस र बल पराक्रमको वृद्धि गर्ने योगहरू पनि त्यत्तिकै बनेका छन्। वृश्चिक राशिका व्यक्तिहरूका लागि यो 2082 साल जीवनका अनेक प्रकारका पक्षहरू, परिवर्तनशीलहरू तपाईका लागि धैर्यताका साथ अगाडि बढ्नु नै राम्रो हुनेछ। रिसलाई कन्ट्रोल गर्नुपर्छ। जीवनको सबैभन्दा महत्त्वपूर्ण निर्णयहरू लिनका लागि सल्लाहकार, उच्च क्षेत्रमा अनुभव गरिएका व्यक्तिसँगको आवश्यकता भने देखिन्छ। 2082 साल तपाईको वैवाहिक जीवनमा, प्रेम जीवनमा निकै सुखद रहनेछ। वृश्चिक राशिका व्यक्तिहरूलाई 2082 साल जीवनको बीचमा राम्रो समझदारी, तपाईको वैवाहिक जीवन खुसीमय रहनेछ। जीवनका अन्तिम क्षणदेखि वैवाहिक जीवन आशाजनक नै देखिनेछन्। द्वन्द्व र अवरोधहरू सबै यी सकारात्मक परिवर्तन हुनेछन्। एक अर्कालाई सहयोग गर्ने, गुनासो गर्ने, सम्बन्ध सुधार हुने, वैवाहिक जीवनमा अत्यन्त रोमाञ्च रोमान्टिक रहने, प्रेम जीवनमा छुट्टिएका व्यक्तित्वहरूलाई पुनः मिलन हुने। यसै गरी वर्षको अन्तमा यो विशेष गरेर उत्तम फलको प्राप्ति, प्रेम जीवन सुखद रहने, चुनौतीपूर्ण अप्ठ्यारा परिस्थितिहरूबाट मुक्ति प्राप्त गर्न सकिने योगहरू, शुभ सङ्केतका योगहरू रहेका छन्। खुल्ला समझदारीसँग अगाडि बढ्न सक्ने योगहरू देखिएको छ। यो वर्षभरि 2082 साल वृश्चिक राशिका व्यक्तिहरूलाई विशेष विशेष गरेर विदेशबाट, स्वदेशबाट, विभिन्न ठाउँबाट जति पनि पैसा कमाउने योगहरू छ, चिन्ता गर्नुपर्ने योगहरू छैन। 2082 साल वैशाखबाट नै तपाईको करियरमा सकारात्मक परिवर्तनहरू, उन्नतिहरू र विशेष गरेर लाभदायकहरू, भाग्य चम्कने योगहरू, व्यावसायिक जीवनमा अत्यन्त उन्नति प्रगति गरेर आत्मविश्वास बढ्ने योगहरू पनि वृश्चिक राशिलाई रहेका छन्। व्यापार र व्यवसायसँग विस्तार रूपमा अगाडि बढ्न सक्नुहुन्छ। वर्षको अन्तिमसम्म जति पनि चुनौती थिए यी सबै सकारात्मक परिवर्तन हुनेछन्। उच्च अध्ययनको प्राप्ति हुनेछ। यसका हिसाबले विद्यार्थीजनहरूले राम्रो राम्रो प्रतिफल परिणाम, पैसाको भविष्यका लागि पनि राम्रो वृद्धि हुने, धन आर्जन गर्ने, विलासिताका जीवनहरू भोग गर्न सकिने, यसमा आर्थिक उन्नति प्रगति, यसबाहेक तपाईँका जति पनि अप्ठ्यारा परिस्थिति छन् ती सम्पूर्ण समाप्त हुने योगहरू छन्। राम्रो राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ। पारिवारिक जीवनमा खुसी र शुभ कार्यका साथ विभिन्न चुनौतीको पनि सामना गरेर घर, गणेरी, जग्गा, जमिन, भूमि आदि तपाईँका कठिन परिस्थितिबाट तपाईँले विजय प्राप्त गर्न सक्ने योगहरू बनेका छन्। भाग्यले तपाईँलाई निरन्तर साथ दिनेछ। 2082 सालको लागि भाग्य निकै बलियो देखिएको छ हजुरहरूको लागि। र यसै गरी शारीरिक स्वास्थ्य र अलिकति कमजोर भने देखिन सक्छ। आहार विहार खानपिनमा विशेष ध्यान दिनुहोला। स्वास्थ्यमा विशेष केयर गर्नुहोला। शान्ति केही मनमा रहिरहनेछ। 2082 साल ग्रहको गोचरले तपाईलाई विभिन्न क्षेत्रमा भने प्रभाव पारिरहनेछ। यसै गरी तपाईको लागि 2082 साल यो गोचर तपाईको व्यापारमा, व्यवसायमा, धनका क्षेत्रहरूमा विभिन्न ब्रह्माण्डीय उपहारहरूको प्राप्ति, पुरस्कार, मान सम्मान, इज्जत र अनेक प्रकारका सम्बन्धहरू तपाईका विकासको गहिरो सम्बन्ध रहेको छ। चौथो घरमा प्रवेश गरेका राहु पञ्चम भावमा रहेका शेयर बजार आर्थिक क्षेत्रहरूमा बलियो रहनेछ। अनलाइन डिजिटल मार्केटहरू वातावरण अत्यन्त सुखद रहनेछ, जसका कारणले गर्दा वृश्चिक राशिका गुरु र पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यो बेला तपाईँको लागि कुनै अमृत सम्मान, अमृत वर्षाभन्दा कुनै कम नरहेको देखिन्छ। 2082 सालमा तपाईलाई कुनै वरदानभन्दा कम छैन। तपाईँको जीवन सबै कामहरू एकपछि अर्को कामहरू बन्दै जानेछन्। वृश्चिक राशिका व्यक्तिलाई 2082 गुरु र वृश्चिक राशिवाला जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई सप्तम भावमा गोचर गर्ने भएका कारणले वृश्चिक राशिका व्यक्तिले अष्टम भावको गोचर तपाईँको असोज र मङ्सिर महिनाको बीचमा गुरु वृश्चिक राशिमा नवम भावमा गोचर गर्नेछन्। यसका कारणले गर्दा तपाईँको सुखद जीवन, वैवाहिक जीवनमा खुसियाँ, आर्थिक जीवनमा उन्नति, प्रगति, इन्कम स्रोतहरू बढेर जाने, ब्याङ्क ब्यालेन्सहरू बढेर जाने सम्भावना जबरजस्त देखिएका छन्, जसका कारणले गर्दा तपाईँको भाग्य नै उदय हुने, अत्यन्त लाभहरू प्राप्ति गर्न सक्ने यस्ता अद्भुत चमत्कारहरू हजुरको जीवनमा देखिएका छन्। यसका कारणले गर्दाखेरि 2082 सालको भविष्यवाणीमा कुनै ब्रह्मा विष्णु महेश्वरको कृपाभन्दा कम देखिँदैन। यस कारणले गर्दा तपाईँको जीवन सुधार आउनेछ, दाम्पत्य जीवनमा मधुरता रहनेछ, प्रेम जीवनमा मधुरता रहनेछ, सन्तानमा उच्च सम्मान प्राप्ति गर्वको महसुस गर्नुहुनेछ भने करियरमा ग्रोथ, तपाईँको लागि सफलता, उचाइ, जीवनमा तपाईँको धेरै उपलब्धिहरू प्राप्ति गरेर धन, सुख, शान्ति, समृद्धि, शुभ संयोग योग तपाईँको आर्थिक दृष्टि र तेज गतिबाट सामाजिक क्षेत्रमा पोजिटिभ फलहरूको कार्यक्षेत्रमा तपाईँको लागि निकै शुभ रहेको देखिन्छ। मेहनतले नाम, दाम, इज्जत, धन, सुख, शान्ति, समृद्धि, सफलता आदि प्राप्त गर्न सक्ने उत्तम फलको प्राप्ति हुन सक्ने योगहरू पनि 2082 सालमा देखिएका छन्। लभ रिलेसनमा रहनुहुने समय राम्रो छ। परिवारमा सुख र समृद्धि सहयोगको योग बनेको छ भने पूजा पाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्यहरू समावेश हुन सक्ने र लामो धार्मिक यात्रा, तीर्थ यात्रा तपाईँको लागि विशेष गरेर रहनेछ। दिव्य साधु सन्त महाराजहरूको भविष्य तपाईँका लागि शरणीय रहनेछ र केही दिव्य आशीर्वादहरू प्राप्ति गर्ने योगहरू रहेका छन्। विभिन्न महिलाहरूबाट पनि यो वर्ष धेरै राम्रो आत्मनिर्भर रहेर आफ्ना खुट्टामा उभिनमा सफल हुन सक्नुहुने योगहरू छन्। तपाईँको प्रशस्त रूपमा धन कमाउन सक्ने देखिएको छ। 2082 साल देवगुरु बृहस्पति एवं तपाईँको लागि 82 साल वृश्चिक राशिमा अष्टम भावमा गोचर गरिरहने तपाईँको जीवनमा केही परिवर्तन असम्भव, इष्टमित्रमा केही गलतफहमी र शङ्का भने उत्पन्न गराउन सक्छन्। त्यस कारणले गर्दा लडाइँ झगडा अलिकति केही समय भने तपाईँको लागि कठिन परिस्थिति हुन सक्छ, सन्तान सुख बाधित हुन सक्छ। त्यस कारणले शनि वृश्चिक राशिको चतुर्थ भावमा गोचर गर्नेछन्। पुरा पञ्चम भाव तपाईँको लागि वर्षभरि भूमि, घर, घडेरी, जग्गा, जमिन, गाडी किन्ने, घर किन्ने, घर बनाउने उत्कृष्ट मानसिक शान्ति बढ्ने नै छ। विभिन्न विधिबाट शिक्षामा यथार्थ उच्च शिक्षा प्राप्ति गर्ने योगहरू छन्। केतु दशम भावमा गोचरले चल्दै गर्दा तपाईँको सुधार हुनेछ। कर्मक्षेत्र, कार्यक्षेत्रमा मनमुटाव स्थितिहरू बढ्न सक्छ। व्यक्तिगत जीवन इच्छागीत सुधार हुनेछन्, वृद्धि हुनेछन्। वृश्चिक राशिको व्यक्तित्वहरूका लागि जीवनमा सकारात्मक परिणामहरू प्राप्ति हुन सक्ने देखिन्छ। प्रयासहरू सफल हुनेछन्। भाग्यको साथ प्राप्त गर्न सक्नुहुन्छ। नयाँ दिशामा कामयाब प्राप्त गर्न सक्नुहुन्छ। प्रत्येक अझ मङ्गलबारको दिनमा तपाईले गुड चनाहरू यसै गरी जीवन सुख शान्ति समृद्धिका लागि कुनै मन्दिरमा लगेर दान गर्नुहुन्छ, लड्डु दान गर्नुहुन्छ भनेदेखि धेरै राम्रो हुन्छ। तपाईँको झाडु कहिल्यै दान नगर्नुहोला, यसले नकारात्मक ऊर्जाहरूको वृद्धि गर्छ। वृश्चिक राशिका व्यक्तित्वहरूलाई 2082 साल यदि पैसाको बारेमा कुरा गर्ने हो भने अपार रूपमा धन समृद्धि गर्ने, भाग्य स्थानमा गोचर गर्ने देवगुरु बृहस्पतिले धन धान्य बुद्धिको वृद्धि गर्नेछन्, पदोन्नति प्राप्ति गर्नेछन्, प्रमोसनको योगहरू बनेको छ, जीवन आकर्षणका केन्द्रहरू बनेका छन्। वृश्चिक राशिलाई जीवनका प्रत्येक क्षेत्रमा उन्नति बनेको छ। जमिन, घर, घडेरी तपाईको लागि अनेक प्रकारको लाभहरू, सफलताहरू, भाग्यका ढोकाहरू खुल्नेछन् तपाईको लागि। यदि तपाई कुनै व्यापारको लागि कुनै कामहरू गर्दै हुनुहुन्छ भने कस्मेटिक, फार्मेसी, इलेक्ट्रिक्स क्षेत्रहरूबाट अझै मुनाफा धन आर्जन गर्न सकिने योगहरू विशेष गरेर देखिएका छन्। धर्म स्थान, सामाजिक संस्थाहरूबाट 2082 सालको लागि भाग्य उदय हुँदैछ र यस कारणमा तपाईका लागि अत्यन्त धन प्राप्ति हुने योगहरू, विरासत जीवनको प्राप्ति हुन सक्ने देखिन्छ। व्यापार व्यवसाय राम्रो चल्नेछन्। लेनदेनमा अलिकति ख्याल गर्नुपर्ने अवस्था देखिएको छ। यो बेला आफैले व्यापार व्यवसायलाई स्टार्ट गर्न सकिने योगहरू छन्। नयाँ नयाँ व्यापार र व्यवसायमा आफू जोडिन सकिन्छ। आर्थिक उन्नति र प्रगति, समाज र मनका मान सम्मान, इज्जत र तपाईँको विद्यार्थीहरूका लागि लाभहरू प्राप्त गर्न सक्ने कार्य तपाईँका लागि समापन हुने, विशेष गरेर तपाईँका विभिन्न क्षेत्रबाट नकार्न सकिँदैन र पूर्ण इच्छा र कई वर्षका इच्छा र मनोकामना पूर्ण हुने यसै 2082 सालमा आर्थिक उन्नति र प्रगति, धन जुटाउने अवसरहरू प्राप्ति हुनेछन्। यो बेलामा नाम दाम, इज्जत र नयाँ व्यापारको सुरुवात गर्ने पनि कुराहरू देखिन्छन्। स्वास्थ्यको हिसाबले 2082 साल तपाईँको लागि अलिकति मन शान्त रहनुपर्छ। रिसमा आउनु भएन, आवेशमा आउनु भएन, आत्तिएर हतारिएर कुनै कर्म र कामहरू गर्नु भएन। धार्मिक कार्यहरूमा भाग लिनुभयो भने राम्रो हुन्छ र साधना, योगा, मेडिटेसन गर्नुभयो भने राम्रो हुन्छ। र उच्च रक्तचाप, माइग्रेन जस्ता समस्याहरू, घरमा बुजुर्ग व्यक्तिको स्वास्थ्यमा समस्याहरू, यी विभिन्न कारणहरू हुन सक्छन्। त्यसकारणले समस्याको समाधानका लागि तपाईँले नियमित रूपमा आफूले खानपिन साधना एकदमै आवश्यकता छ। सरसफाइको लागि विशेष गरेर लाइफस्टाइललाई तपाईँले समय निकालेर फिजिकल एक्टिभिटी तपाईँको लागि राम्रो हुन्छ भनेर देखिन्छ। लापरवाही कुनै पनि नगर्नुहोला र यसै गरी सवारी साधन चलाउँदा अलिकति विचार गर्नुपर्छ। सूर्यदेवलाई दैनिक रूपमा अर्घ चढाउनुपर्छ। हनुमानजीको आराधना गर्नुभयो भने जीवनमा राम्रो बन्छ। नै नै शक्तिहरूको प्राप्ति सर्वश्रेष्ठ कारणहरू रहेका छन्। जीवनमा इष्ट मित्र आफन्तजनहरूप्रति जीवनमा सुख शान्ति समृद्धि, म्युजिक, मनपर्ने खेलहरू आदि मानसिक सुकुन शान्ति रहनेछन्, जसका कारणले तपाईँको प्रत्यक्ष रूपमा विजय प्राप्ति गर्न सक्नुहुन्छ। भाग्य उदय हुनेछ। कुल मिलाएर हेर्नुभयो भने 2082 सालमा तपाईँको यो वर्ष अत्यन्त उत्तम नै राम्रो देखिन्छ। हेल्थ, लाइफ इन्सुरेन्स जस्ता चिजहरूमा तपाईँको विशेष यदि केही रुचि भएमा गराउन सक्ने योगहरू पनि देखिएका छन्। 2082 साल यदि वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ भने उत्कृष्ट सम्भावना, उत्कृष्ट व्यापारहरू तपाईँको लागि अलिकति पुस र असोज महिनादेखि पुस महिनासम्ममा नवम भावमा गोचर गरेका गुरुले तपाईँलाई जीवनकै सर्वश्रेष्ठ समयको वृद्धि गर्नेछन्। त्यो बेला धन, सुख, समृद्धि, शान्ति आदि प्राप्ति गर्नेछन्। विस्तार रूपमा मुनाफा प्राप्ति हुनेछ। विभिन्न माध्यमबाट धनको प्राप्ति हुनेछ। तपाईँको व्यापार व्यवसाय, तपाईँका भाग्यवर्गहरू अगाडि बढ्दै जानेछन्। साथीहरू, सिनियरसँग नयाँ रोजगारीको अवसर खोजी, मनचाहा स्थितिहरू तपाईँका जीवनमा धन प्राप्ति, धन कमाउने बाटाहरू, विभिन्न तपाईँका विदेश जाने इच्छाहरू, सपनाहरू, तपाईँको मनोकामनाहरू यसबादी राम्रो रहनेछ। जागिर, पेसा, व्यापार व्यवसाय उथल पुथल वर्तमान यी जति पनि थिए अब नोकरीमा तपाईँको थुप्रै परिवर्तनशील योग बनेका छन्। विदेश जान सक्नुहुन्छ। विदेशको लागि अब मैले भनिसकेँ, प्रेम जीवन जुन तपाईँको छ रोमान्स रोमान्टिक छ, आरामदायक छ। जीवनसाथीसँग खुसी हाँसी जीवन बिताउने योगहरू देखिएका छन्। यदि तपाईँ वृश्चिक राशिको हुनुहुन्छ भने 2082 साल निकै समृद्धिमय जीवन चाहिँ वास्तविक जीवनमा देखिन्छ, जसका कारणले गर्दा यो वर्ष चाहिँ तपाईँको लागि उत्तम शिक्षा प्राप्तिका लागि, विदेशका लागि शनि र राहुको प्रभावले चाहिँ चौथो भावमा, पञ्चम भावमा आइरहेको कारणले आफ्नो अलिकति अवस्थालाई चाहिँ विषयमा चिन्ता बनाउन सक्छ। यो बेला पनि अझ तपाईँले राहु केतुको स्वस्ति शान्ति, शनिको स्वस्ति शान्ति गर्नुभयो भने धेरै राम्रो हुन्छ। पढाइप्रति गम्भीर र मन नलाग्न सक्छ। कहिलेकाहीँ राहु केतुले पढाइलाई छुटाउन सक्छ, सोचे जस्तो नहुन सक्छ, भड्काउन सक्छ। त्यो कारणले गर्दा राहु केतुको अलिकति स्वस्ति शान्ति गर्नुभयो भने धेरै राम्रो हजुरहरूलाई फलको प्राप्ति हुने विशेष गरेर देखिएका छन्। यसमा चाहिँ जति पनि बाधाहरू थिए त्यो हटेर जानेछन् र राम्रो राम्रो परिणाम सुफलको प्राप्ति हुनेछ भनेर देखिन्छ। वृश्चिक राशिलाई यदि व्यापार व्यवसाय गर्ने भने 2082 सालबाट नयाँ चिजमा हात हाल्न सक्नुहुन्छ। राम्रो अवस्था छ, विभिन्न निर्णयहरू लिन सक्नुहुन्छ, आफूले आफ्नो व्यापार व्यवसाय सञ्चालन गर्न सक्नुहुन्छ। जागिरी पेसाको लागि परिवर्तनशील बन्यो, राम्रो राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। आर्थिक पक्ष निकै बलियो र तपाईँको लागि विभिन्न स्रोत साधनबाट धन कमाउने, विदेशबाट प्रेम जीवनमा अमृतको वर्षा कुनै वरदानभन्दा कम छैन। वैवाहिक जीवनको बारेमा निकै रोमान्स रोमान्टिकका योगहरू छन्। घरशाही जीवन तपाईँका लागि निकै महत्त्वपूर्ण, धार्मिक संस्थासँग सम्बन्धितमा जोडिएर कामहरू हुनेछ। घर, जग्गा, जमिन, घर घडेरी आदि जोड्ने योगहरू छन्। यदि तपाईँको लागि यो समग्रमा हामीले हेर्दै गर्दा अब राहु, शनि, केतु, बृहस्पतिको पनि मैले लिनेछु। प्रत्येक शनिबारको दिनमा शुद्ध पानीमा 4वटा नरिवलहरू तपाईँले बगाइदिने र यसै गरी साथीहरूलाई नुनिलो कुराहरू बाँडिदिने, शरीरमा चाँदी लगाउनाले तपाईँको लागि शुभ फलको प्राप्ति हुन्छ भनेर भनिन्छ। यसै गरी वृश्चिक राशिलाई देवगुरु बृहस्पति सबैभन्दा शुभ ग्रह हुन्। 2082 सालमा वैशाख 1 गतेबाट गुरुले शत्रु राशि मीन राशिमा तपाईँको वृष राशिबाट छोडेर मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। देवगुरु बृहस्पति विशेष गरेर तपाईँको धनु राशि र मीन राशिका प्रतिनिधि हुनुहुन्छ। अब वृश्चिक राशिका व्यक्तिलाई देवगुरु बृहस्पति अर्को वर्षबाट 2082बाट तपाईँको लागि पञ्चम भावको स्वामी छन् गुरु र यसै गरी तपाईँका लागि गोचर तपाईँको लागि अष्टम भावमा हुँदैछ, जसका कारणले यो अनुकूल त्यति राम्रो त मानिँदैन, तर केही तपाईँलाई गुप्त धन, धन सम्पत्ति गुरुले अलिकति यो विष्णुको पूजा गराइदिने, बिहिबारको व्रत बस्ने, यसले चाहिँ तपाईँका जुन कार्यक्षेत्रमा अडचन, बाधा, समस्याहरू आउँछन् ती हटेर जान्छन्। धार्मिक कार्यहरूमा राम्रो हुनेछ। तपाईँलाई तीर्थयात्रा, धर्मकर्म, आध्यात्मिक क्षेत्रमा झुकाव हुन सक्छ। धनसँग सम्बन्धित परिस्थितिहरू, समस्याहरू गुरुका कारणले अलिकति धनहानि हुने, अलिकति अवस्थाहरू भोग्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। यही कारणले गर्दाखेरि यो विशेष तपाईँले चतुर्भावमा यसको दृष्टि रहेको छ। ससुराल पक्षबाट केही शुभ समाचार मिल्न सक्छ, केही खर्च बढ्न सक्छ, विदेश यात्राको योग बनेको छ, अचानक धन लाभ हुन सक्छ। अतिरिक्त पारिवारिक जीवन, मानिसहरूको सहयोगहरू तपाईँलाई निरन्तर प्राप्ति हुनेछ। देवगुरु बृहस्पति महाराज नवम भावमा बसेको कारणले कार्यक्षेत्र, सरकारी क्षेत्र, जानकारी, बलियो भाग्य, सफलता प्राप्ति हुने, नोकरी परिवर्तन हुने, नोकरी बढुवा हुने, सरुवा हुने तपाईँको जीवनमा विशेष गरेर देखिएका छन्, जसका कारणले गर्दा तपाईँको भगवान श्री कृष्णको आराधना गर्यो भने नि राम्रो हुन्छ भनेर देखिन्छ।
अब यसै गरी 2082 साल जति पनि पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यो गुरुको कृपाले चाहिँ विशेष गरेर श्री राम स्तोत्रको पाठ गर्यो भने नि राम्रो हुन्छ भनेर देखिन्छ। यसै गरी शनि 2082 साल तपाईँको 2.5 दशाबाट मुक्ति प्राप्त गर्दै हुनुहुन्छ। शनि सूर्यपुत्र छायापुत्र ग्रह हुन्। सूर्य र शनिको शत्रु छ। अब 5 वर्षको अवधिभित्रमा आफ्नो मकर राशि र कुम्भ राशिमा वास गरेर आफ्नो शासन गरेर अब गुरुको घरमा प्रवेश गर्दै हुनुहुन्छ शनि 2082 सालमा, जसका कारणले गर्दाखेरि शनि एक तपाईँको न्यायका ग्रह, धर्मका ग्रह, शासनका ग्रह, न्यायका ग्रह हुन्, कर्मका ग्रह हुन्। जस्तो कर्म गर्छन् त्यस्तै फलको प्राप्ति गराउँछन्। त्यस कारणले वृश्चिक राशिका जति पनि गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँको शनि तेस्रो र चौथो घरका प्रतिनिधि र स्वामी मकर राशि र कुम्भ राशिका मालिक भएर 2082 सालमा वृश्चिक राशिका व्यक्तिलाई पञ्चम घरमा प्रवेश गर्नेछन्। सातौँ घर र 11औं घरमा पूर्ण दृष्टि रहनेछ। शनिको प्रभावले प्रेम सम्बन्ध निकै बलियो र खुसी, सुख, शान्ति, समृद्धि, प्रियजनसँगको नजिक हुने अवसरहरूको वृद्धि गरिदिनेछन्। उनीहरूसँगको सम्बन्ध तपाईँको माया प्रेम अझै बलियो हुनेछ। तपाईँ सत्यतासँग आफ्नो सम्बन्धित बिताउनु हुनेछ। आफ्नो सम्बन्धको लागि धेरै जिज्ञासाहरू बढ्न सक्छन्। त्यसकारणले जति पनि प्रयास गर्नुभएको रोजेको व्यक्तिसँग विवाह हुने जो अभावित हुनुहुन्छ उहाँहरूका लागि देखिएको छ। जीवन परिवर्तनशील बनेको छ। यस अवधिमा आफ्ना जागिर पेसा परिवर्तन तपाईँका लागि निरन्तर देखिएका छन्। साउनबाट पुस महिनासम्ममा तपाईँका बिचमा केही गल्ती जागिर परिवर्तन नगर्नुहोला। त्यति बेला अलिकति अशुभ प्रभावहरू रहन सक्छ। जागिर गुमाउनु पर्ने, छोड्नु पर्ने, व्यापारमा समस्याहरू, विभिन्न कारणहरू, बाधाहरू उत्पन्न हुन सक्छन्। त्यसकारणले जोगिनु पर्ने समय रहेको छ। आम्दानीका स्रोतहरू बढ्दै जानेछन्। नयाँ नयाँ ठाउँमा लगानी गर्ने, अपनाउने सेयर बजार लगानी गर्ने, लाभहरू लिन सकिन्छ। धन जम्मा गर्ने र तपाईँको जीवनमा अति उत्तम प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति पनि हुन सक्छ भनेर विशेष गरेर देखिएको छ। श्री हनुमान चालिसाको पाठ गर्ने। यसै गरी राहु ग्रहले पनि वृश्चिक राशिका व्यक्तिहरूलाई 2082 साल कस्तो रहन्छ, के कस्तो फल दिन्छ भन्ने कुरामा राहु एक यस्तो ग्रह हो जो भानु सर नामको भानु राक्षस ग्रह हो। अब यसमा चाहिँ मैले 2082 साल चौथो घरमा राहु प्रवेश गर्ने भएको कारणले त्यति अनुकूलता हुँदैन। तपाईँको पेटका समस्या, परिवारमा कलह, असन्तुलन जीवन, सद्भावको कमी, परिवारमा प्रेमको कमी, यसले चाहिँ गराइरहन सक्छ। तपाईँको बिचमा दूरी, टाढाको प्रभाव बनाउन सक्छ। त्यसकारणले परिवारको हेरचाह गर्नुपर्ने हुन्छ। यसअवधि तपाईँको कुनै पनि भाडाको घरमा बस्नुहुन्छ भने हदसम्म खुसी मिल्न सक्छ। आफ्नो घर भएका मानिसहरूलाई केही हदसम्म परिवारबाट टाढा जानुपर्ने हुन्छ। कार्यस्थलमा तपाईँको लागि व्यस्तताको कारणले गर्दा खुसीमा कम हुन सक्छ। यहाँ एक अनौठो कामहरू धेरै व्यस्त हुनेछ र सूचना प्रविधि विभिन्न सम्बन्धी तपाईँले कामले तपाईँलाई फाइदा पुर्याउने, तपाईँको जुनसुकै ठाउँबाट पनि कमिसन आधारित काम गर्न तपाईँको सक्नुहुन्न। यस गोचर तपाईँको प्रभावले छातीको सङ्क्रमण समस्याहरू तपाईँलाई सताउन सक्छ। राहुको यस गोचरले प्रभावले गर्दा तपाईँ परिवारमा केही आध्यात्मिक हस्तक्षेपबाट बच्नु पर्यो, रिसाउनबाट बच्नु पर्यो। सल्लाह सुझाव अनुसार यो कुराहरू विशेष गरेर देखिन्छ भने 2082 साल केतुले पनि तपाईँलाई चाहिँ वृश्चिक राशिका व्यक्तिहरूलाई यो तपाईँको दशम स्थानमा रहनेछ, कर्म स्थानमा रहनेछ, जसका कारणले गर्दा पारिवारिक जीवनमा अनेक प्रकारका तनावहरू, टकरावहरू, मनमुटावको स्थितिहरू, आपसी समाजहरूमा कमी, बीचमा आपसी सम्बन्ध, प्रेम आकार हर्षमा सन्तुलन बढाउने, बाबाको स्वास्थ्यलाई प्रभाव पार्ने, बाबालाई हानिकारक बनाउने, परेशानी, चिन्ताको योगहरू बनाएको छ। स्वास्थ्यमा ध्यान राख्नुपर्नेछ। नोकरी गर्ने व्यक्तिहरूलाई केतुको यो विशेष गरेर अशुभ रहनेछ। यसै कारणले गर्दाखेरि काम गर्दाखेरि सब कुराहरू ठिकठाकसँग बुझेर गर्नुपर्छ। आफ्नो कामहरू नमिल्ने, कार्यक्षेत्रमा बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, कामहरू बिग्रने, तनावपूर्णताको योगहरू बनाउन सक्छ, जसका कारणले गर्दा तपाईँको जीवन निकै कष्टमय र विभिन्न परेशानीहरू आउन सक्छन्। 2082 साल वृश्चिक राशिका व्यक्तिहरूले विशेष गरेर निरन्तर यो राहु, केतु, शनि जस्ता ग्रह, देवगुरु बृहस्पति, एकचोटि नवग्रहको पनि स्वस्ति शान्ति विचारपूर्वक गर्नुपर्छ भन्ने कुराहरू देखिएका छन्। किनकि जीवनमा निकै कष्टकार, निकै बाधाहरूको समस्याको सामना हजुरहरूले गर्नुपर्ने भएका कारणले त्यति राम्रो प्रतिफल, त्यति राम्रो शुभ फल नदिन सक्ला। यस कारणले गर्दाखेरि 2082 सालमा वृश्चिक राशिका व्यक्तित्वहरूले विशेष गरेर राहु, केतु, नवग्रहको एकपटक स्वस्ति शान्ति गर्नुहोला। साढे सतीको अढैयाबाट, तपाईँको अढैयाका दोषबाट पनि मुक्ति प्राप्त गरे पनि जीवनका धेरै लक्ष्यहरूमा, धेरै जीवनमा समस्याहरू र बाधाहरू प्रशस्त देखिएका छन्। यस कारणले तपाईँलाई जीवनमा मुक्ति हुन विभिन्न कारणहरू, बाधाहरू, अवरोधहरू देखा परिरहन सक्छन्। त्यसमा धेरै अवरोधहरू देखिएका छन् र सम्पूर्ण पूजनीय गुरुवर्ग, बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्रहरू, मलाई जुन देशबाट हेर्दै हुनुहुन्छ उहाँहरूलाई म विनम्रता अनुरोध के गर्छु भने ग्रहको स्वस्ति शान्ति गरेर जीवनमा अगाडि बढ्नुहोला। भाग्य उदय हुनेछ, सुख शान्ति समृद्धिको वृद्धि हुनेछ, मान सम्मान इज्जत धनको वृद्धि हुनेछ, आँटेका कुराहरू पूर्ण हुनेछन्। र राधे राधे जय शम्भु। तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, देशबाट हेर्दै हुनुहुन्छ, विदेशबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र आफ्ना जिज्ञासा र केही मनसायहरू भएमा तपाईँले मलाई विशेष गरेर कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो स्क्रिनमा रहेको नम्बरमा पनि तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ भन्दै यस राशिफलबाट बिदा चाहन्छु। जस्ताको जस्तै राशिफल यहाँहरूको माझमा राखेको थिएँ, म फेरि अर्को राशि लिएर हजुरहरूको माझमा पुनः म उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। जय शम्भु, हर हर महा।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा म हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता कुलपितृ थानीमानी देवीदेवता इष्टदेव अष्टनागहरूले सदा हजुरहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। म आज विक्रम सम्वत 2082 साल जस्ताका तस्तै धनु राशिको भाग्य भविष्य सम्पूर्ण रोग ऋण शत्रु सफलता असफलता देश विदेश आफन्त प्रेम विवाह सन्तान उच्च शिक्षा आदि सरकारी प्राइभेट व्यापार व्यवसाय रोग ऋण जति पनि छन् यी समग्रमा सम्पूर्ण जानकारीहरूका साथमा जस्ताको तस्तै भविष्यवाणी लिएर म उपस्थित भएको छु। 2082 साल राहु शनि केतु गुरु आदि ग्रहहरू परिवर्तन हुँदैछन्। हामीले दैनिक राशिफल हेर्दा चन्द्रमाको आधारितमा, मासिक राशिफल सूर्यको आधारितमा, वार्षिक राशिफल गुरु शनि राहु केतुको आधारितमा फलित गरिन्छ। यो वर्षभरि सूर्य राजा सूर्य मन्त्री सोमबारे औँसी नरहेको र 15वटा तिथि दुईटा ग्रहणहरू रहेका छन्। यो वर्ष मानिसहरू विभिन्न ज्ञानका कुराहरू छाँट्दै हिँड्नेछन् र यसै गरी तपाईँको लागि यो वर्षभरि प्रशस्त उब्जनहरू हुनेछ। र अब हामी देशको भविष्यवाणी भन्दा पनि जनताको भविष्यवाणी भन्दा नि राशिफलको भविष्यवाणी गर्दैछौँ। यो लामो समय 2.5 वर्षपछि कुम्भ राशिमा शनि बसेर तपाईँको लागि अहिले मीन राशि गुरुको घरमा 30 वर्षपछि चाहिँ तपाईँको लागि 30 वर्षपछि गुरुको घरमा शनिको प्रवेश हुँदैछ। देवगुरु बृहस्पतिको घरमा राहु कुम्भ राशिमा प्रवेश गर्दैछन्, केतु तपाईँको सिंह राशिमा प्रवेश गर्दैछन्, गुरु चाहिँ तपाईँको मिथुन राशिमा प्रवेश गर्दैछन्। 13 वर्षपछि 18 वर्षपछि तपाईँको केतु चाहिँ तपाईँको सिंह राशिमा, 18 वर्षपछि राहु कुम्भ राशिमा, 30 वर्षपछि तपाईँको देवगुरु बृहस्पति विशेष गरेर मीन राशिमा प्रवेश गर्दैछ। साढे सतीको दशाबाट पीडित हुने मेष राशि, मीन राशि, कुम्भ राशि, साढे अढाइयाको दशाबाट र साढे सतीको दशाबाट मुक्त प्राप्त हुने यसै मकर राशि र वृश्चिक र कुम्भ राशि, वृश्चिक र कर्कट राशि, अढाइयाको दशाबाट पीडित हुने धनु राशि र सिंह राशि रहेका छन्। यस्तो परिवेश र परिस्थितिमा हामीले समग्रमा म धनु राशिको भविष्यवाणी लिएको छु। सबैजना पूजनीय गुरुवर्गहरूले, गुरु बुबा आमाहरू, दाजुभाइ दिदीबहिनीहरूलाई म नयाँ साल 2082 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। 33 कोटी देवता र कुलपितृको सदा हजुरहरूलाई कृपा आशीर्वाद बनिरहोस् र दुर्गा माता सदा दाहिने भएर हजुरहरूको रक्षा अनि कल्याण पनि गरून् भनेर म भगवानसँग प्रार्थना गर्दै 2082 साल धनु राशिका लागि अढैयाको दशा, शनिको दशा लाग्दैछ। अब तपाईँको जीवनमा कस्ता कस्ता सङ्घर्षणहरू, कस्ता कस्ता बाधाहरू, कस्ता परिस्थितिहरू, कस्ता अप्ठ्यारा पारहरू तपाईँले गर्नुपर्छ, राम्रो नराम्रो जस्ताको जस्तै भविष्यवाणीलाई सेयर गर्दै, लाइक गर्दै, कमेन्ट गर्दै अगाडि बढिदिनु होला। धनु राशि भएका व्यक्तिहरूका लागि यो तपाईँको लागि केही सङ्घर्षमय, केही अप्ठ्यारा परिस्थितिहरू, शनिले थोरै कष्ट दिन सक्छन्। एउटा राम्रो विज्ञ योग्य ज्योतिषहरूको सल्लाह सुझाव लिएर शनिको स्वस्ति शान्ति गर्नु परेमा, शनि महामृत्युञ्जय मन्त्र पाठ गर्नु परेमा, शनिको शान्ति गर्नु परेमा अवश्य नै गराउनुहोला। किनकि 2082 सालबाट जागिर पेसामा केही अडचन र बाधाहरू, केही शत्रुहरू सक्रिय रहन सक्ने सम्भावना यस धनु राशिका व्यक्तिहरूलाई रहेको छ। केही तपाईँ विरुद्ध षड्यन्त्र रच्न सक्छन् व्यक्तिहरूले र यसै कारणले तपाईले सवारी साधन चलाउँदा पनि अलिकति होसियार र समाधान रहनुपर्ने अवस्था देखिन्छ। तपाईको पक्षमा वैचारिक मतभेदहरू उत्पन्न, बाधा र अवरोधहरू, समस्याहरूका सिर्जना नहोलान् भन्न सकिँदैन। पैसाको लेनदेनको विषयमा पनि यस्तो अवस्थामा तपाईका सन्तान बादशाहबाट केही मुद्दा मामिलाको योगहरू दिक्त, तपाईलाई केही आफन्तजनहरूबाट मनमुटावको स्थिति, पैसा फसिने, पैसा डुब्ने, खर्च हुने, इष्टमित्रमा, सञ्जालमा, आफन्त परिवारमा, कुटुम्ब छरछिमेकीमा नकारात्मक प्रभावहरू रहन सक्ने सम्भावना 2082 सालको राशिफलमा देखिन्छ। शनि चतुर्भावमा यो गोचरले चाहिँ तपाईको परिवारबाट टाढा विदेश यात्रा गर्नुपर्ने अवस्था पनि हुन सक्छ। नयाँ नयाँ गुण खरिद गर्नका लागि यो केही नोकरी पेसा मानिसहरूका लागि भने जो नोकरी गर्दै हुनुहुन्छ भने केही राम्रो हुन सक्छ। 2082 साल असोज महिनाबाट पुस महिनाभित्रमा गुरु धनुराशि तपाईको लागि अष्टमकै हिसाबले हेर्ने हो भने विदेश जाने प्रयासहरू, विदेश बसेर कर्म गर्नेहरूका लागि राम्रो प्रतिफल परिणामहरू दिन सक्छ। यात्राको लागि लाभदायक बन्छ। शत्रु पक्ष तपाईमाथि हाबी हुने छैनन्। आर्थिक लाभ उन्नति प्रगति गरेर वृद्धि गर्ने, खर्च कम गर्ने गुरुका कृपाले हुनेछ भनेर देखिन्छ। यसै गरी 2082 साल तपाईको हालमा केही सुधार होला, व्यापारमा केही राम्रो होला, केही माध्यमबाट लाभ पनि प्राप्त गर्न सक्नुहोला। विदेशबाट यात्राबाट, विदेशी कम्पनीबाट, मल्टिनेसनल कम्पनीबाट केही राम्रो हुन सक्ला। परिवारबाट टाढा रहनुपर्ने अवस्था छ। केही नयाँ वस्तुहरू खरिद गर्न सक्नुहुने योगहरू छन्। नोकरी, व्यापार, व्यवसाय तपाईको लागि केही धनुराशि चतुर्भावमा केतु नवम भावमा केही गोचर रहेको कारणले केही खास तपाईको सफलता गर्नका लागि, उन्नति प्रगति गर्नका लागि, प्रेम जोडीहरूका लागि केही मेलजुल, केही तीर्थयात्राका योगहरू, केही बाबालाई केही स्वास्थ्यमा कष्टहरू भएर तपाईको लागि केही जीवनमा धेरै खुसीहरू पनि आउन सक्ने योगहरू छन्। र तपाईले चाहिँ अलिकति स्वस्ति शान्ति 2.5 दशालाई शान्ति गर्नुभयो भने मनोकामना हाल पुरा हुनेछन् भनेर यो वर्ष जीवनमा सुख र समृद्धि परिणाम सुखद रहने र तपाईको हाल पुरा यो सकारात्मक नतिजाबाट अगाडि बढ्न सक्नुहुन्छ। प्रतिदिन आदित्य हृदय सूर्यको पाठ गर्ने, जीवनमा खुसी आउनेछ भनेर। यसै गरी माता पिता गुरुको अपमान नगर्नुहोला, जीवनमा खुसियाली आउँदैन भनेर देखिएको छ। धनुराशि 2082 सालमा धनको स्थानमा धेरै परिवर्तनहरू आउनेछन्। जीवनमा परेशानी उठाउनुपर्छ, धन खर्च गर्दा जोगिनु पर्यो। समय शुभ चर्चा चल्नेछ, तर चाहिँ धनको मामिलामा विभिन्न अडचनको साथसाथै लेनदेनमा समाधानी अपनाइएन भने पैसा फसेर मुद्दा मामिलाको योगहरू समेत पनि चल्न सक्छ, पैसा खाइदिन सक्छ, बिजनेस पार्टनरसिपसँगको तपाईको क्षति हुन सक्छ। रिसको आवेशमा आएर कुनै कर्महरू नगर्नुहोला। वाणीमा विशेष तपाईले विचार गर्नुपर्छ। व्यापार र व्यवसायका क्षेत्रमा सिलसिलामा राम्रो प्रतिफल परिणामहरू व्यापारमा राम्रो हुने योगहरू भने देखिएका छन्। इष्टमित्रप्रति केही तितोपन चिसोपनहरू रहन सक्छ। 2082 साल कुनै नयाँ कामको सुरुवात गर्नुहुन्छ भने आफ्नो आफूले चाहिँ पुरा कम्प्युटेसन पावर बढाएर गर्नुहुन्छ भने राम्रो छ। यदि तपाईँ जागिर गर्दै हुनुहुन्छ भने जागिरमा केही कष्ट भोग्नुपर्छ, मनचाहे परिणाम मिल्दैनन्। बोससँगको केही काममा तपाईको लागि त्यति राम्रो इम्प्रेस नमिल्ने योगहरू देखिएका छन्। साथमा सर्वश्रेष्ठ नहोला, मनचाह परिणाम प्राप्त गर्न कठिन होला, तर अप्रत्याशित खर्च पनि होला। यसमा चाहिँ तपाईको केही बजेटहरू बिग्रन सक्ला, कमाएको पैसाहरू त्यतिकै डुब्न सक्ला, केही समाजमा धुमिल बन्न जानुहोला, धैर्य बनाउनु पर्ने अवस्थाहरूका योगहरू देखिएका छन्। यस कारणले गर्दा पुसदेखि तपाईको असोजदेखि पुससम्ममा गुरुको कृपाले केही तपाईको अवधि शुभ धन प्राप्ति र केही राम्रो हुन सक्ने योगहरू, नयाँ व्यापारको सुरुवात गर्न सक्ने र आर्थिक धन सम्पत्तिमा शुभ योग र लक्ष्मीको योग प्राप्त गर्न सक्ने योगहरू 2082 सालमा देखिन्छन्। सबै बढी सकारात्मक फलको पनि गुरुका कृपाले मिल्नेछ। विदेश भूमिबाट अत्यधिक लाभ हुनेछ। विदेशमा बसेर मल्टिनेसनल कम्पनी, इन्टरनेसनल कम्पनी जो बेरोजगारी हुनुहुन्छ उहाँहरूलाई 2082 सालमा त्यो केही फलको कृपा प्राप्ति हुन सक्ला, कार्यबाट केही लाभ हुन सक्ला। तपाईँको गुणहरू उन्नति प्रगति सफलता यात्राका योगहरू, शुभ अवसरहरू, परियोजनाहरू शुभ रहने देखिएका छन्। कर्म भाग्य खरिद बिक्री लगानीकर्ताहरूका लागि राम्रो रहनेछ। कुल मिलाएर आर्थिक अपेक्षाहरू राम्रो हुनेछ भने धनु राशिका व्यक्तिहरूलाई 2082 साल जागिर गर्नेहरूका लागि यो वर्ष तपाईको लागि विशेष राम्रो भए पनि कर्मस्थानमा थुप्रै शत्रुहरू लाग्ने भएका कारणले शत्रुकोबाट आफ्नो कामहरूलाई नछोडिकन आफ्नो काम आफू स्वयं गर्नुपर्छ र यसै गरी कार्यकुशलताका साथ अगाडि बढ्नुहोला, आफ्नो काम आफू स्वयं गर्नुहोला। पढाइ लेखाइको कुरालाई लिएर हेर्ने भने भाग्यशाली योगहरू छ। बिजनेसलाई आफूले जबभन्दा बिजनेस राम्रो भनेर देखिन्छ। नयाँ नयाँ कुराहरू सिक्न पाइने, नयाँ नयाँ कुराहरू गर्न पार्ने, डेभलपमेन्टलाई विशेष ध्यान दिनुपर्ने, पर्सनल लाइफलाई ध्यान दिनुपर्ने, लाभ उठाउन सक्ने शुभ लाभहरू प्राप्ति भएका छन्। कर्मस्थान कार्यक्षेत्रमा तपाईँका जिम्मेवारीहरू प्राप्ति हुनेछन्। तपाईँको गुप्त शत्रु एवं तपाईँका लागि अगाडि चल्न सक्ने देखिन्छ। विभिन्न कुराहरू सेयर बजार आदि तपाईँका लागि राम्रो रहन सक्छन्। जागिर पेसाको क्षेत्रले यो वर्षभरि तपाईँको लागि आफूले भित्री कन्भर्सन पावरहरू बढाएर काम गर्नुहोला। पक्कै पनि उन्नति प्रगति, विदेश जाने अवसरहरू, विदेशमा बस्नेहरूलाई स्वदेशमा भन्दा अझ राम्रो भएर जाने योगहरू छन्। लाभहरू प्राप्त गर्न सक्नुहुन्छ। पोजिटिभ एनर्जीहरू तपाईँका जीवनमा लाइफस्टाइल परिवर्तन हुने, शुभ फलको प्राप्ति गर्न सक्ने, करियर, व्यापार, व्यवसाय राम्रो सेलरीहरू प्राप्त गर्न सक्ने योगहरू छन्। चुनौतीबाट मुक्ति प्राप्त हुन सक्ने देखिन्छ। जीवनमा धनसँग सम्बन्धित विषयहरूमा चाहिँ अलिकति रोगका बिमारका कारणले चाहिँ रोग लाग्न खासै लाग्दैन, कुनै किसिमको रोग नलाग्ने योग छ। स्वास्थ्य राम्रो रहनेछ, शुभ योग बनेका छन्। कर्मक्षेत्र कार्यक्षेत्रमा तपाईँलाई यसले चाहिँ मेमोरी पावर बढाउनका लागि सहयोग गर्नेछ। विभिन्न महिलाहरूका लागि, दिदीबहिनीहरूका लागि पनि यो विशेष गरेर अलिकति हरियो साग सब्जीहरू खानपिनलाई सुधार गर्नु, घुम्ने फिर्न अवसरहरू प्राप्ति, ढाड र समस्याहरू, कम्मरको समस्याहरू देखिन सक्छ। त्यस कारणले गर्दा केही चिन्ताजनक रहन सक्छ। बाबाको स्वास्थ्यलाई परेशानी भएका कारणले बाधाहरू, अवरोधहरू आउन सक्छन् र विशेष गरेर पानी प्रशस्त पिउनु, शरीरमा पानीको कमी रहन सक्छ, त्यस कारणले गर्दा विचार गर्नु। वार्षिक राशिफल 2082 साल जति पनि प्रेम रिलेसनमा, प्रेम जीवनमा हुनुहुन्छ उहाँहरूको लागि निकै शुभ रहेर पनि केही अवस्थाहरू मनमुटावको स्थिति, उतार चढावको कारण, तेस्रा व्यक्तिका हस्तक्षेपका कारणले हुन सक्छ। त्यो गलतफहमी र शङ्का उत्पन्न हुन सक्छ, केही कन्फ्युजन, केही गलत शङ्काहरू, केही गलत भावहरू उत्पन्न हुन सक्छन्। एकअर्काप्रति शङ्का गरेर यसमा चाहिँ छुट्न सक्ने योगहरू छन्। तर यस्तो समयमा चाहिँ तपाईँले एकअर्कालाई बुझ्नुभयो भने एकअर्काको इश्क र माया प्रेममा डुब्नुहुनेछ। लामो समयदेखि प्रतीक्षा गरेका एक्लोपनको फिल तपाईँको टाढा हुनेछ र यही प्रेम जीवन वैवाहिक जीवनमा बदलिनेछ। रिलेसनसिपमा नजिक हुने, अलिकति आफूले एकअर्कालाई बुझ्ने कोसिस गर्नु पर्यो। माया प्रेम अवश्य नै पाउन सक्नुहुन्छ भनेर देखिन्छ। नयाँ साल 2082 खुसीका अवसरहरू तपाईँलाई फर्की फर्की आउनेछन्, तर यसमा चाहिँ आफूले बुझ्ने कोसिस गर्नु पर्यो। फ्यामिली प्लानिङ गर्दै हुनुहुन्छ भने घरमा सानातिना बच्चाको आगमन हुनेछ र तपाईँको लागि घरमा धेरै खुसीहरू आउन सक्ने देखिन्छ। धैर्यतावान अगाडि बढ्नुहोला भनेर ग्रहको हिसाबले 2082 सालमा विशेष गरेर देखिन्छ। जति पनि वृश्चिक राशिका गुरु, बुबा, आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू हुनुहुन्छ, यो वर्षभरि तपाईँको लागि एकान्तमा बस्न मन पराउने, ऊर्जाको मङ्गल ग्रहको ऊर्जाले साहस र आँट बल पराक्रमको बलियो बनाइदिने वार्षिक राशिफल 2082 सालमा यो भविष्यवाणीले तपाईँका केही पक्षहरू, केही परिवर्तन पनि हुनेछन्, केही शुभ सङ्केतहरू हुनेछन्, केही चुनौतीको सामना गर्नुहुनेछ। धैर्यताको साथ अगाडि बढ्नु, आवेशमा नआउनु, रिसमा नआउनु, अरूले भनेका कुराहरू झ्याप्प सुनेर विश्वास नगर्नु, किनकि यो वर्ष सुरुवातदेखि नै भविष्यवाणी गर्ने भने बीचमा आपसी समझदार, एकअर्कालाई बुझ्ने भावहरू राम्रो भइदिनुपर्छ भनेर देखिन्छ। वैवाहिक जीवन होस्, प्रेम जीवन होस्, केही द्वन्द्व अवरोधहरू नआओस्, यसमा सकारात्मक प्रवृत्तिबाट अगाडि बढ्नु नै राम्रो हुनेछ भनेर देखिन्छ। किनकि धेरै प्रकारका प्रभावहरू पार्टनरलाई भेट्न सक्नुहुन्छ तपाईँले, धेरै व्यक्तिहरू तपाईँप्रति आकर्षित हुनेछन्, अरूलाई काउन्सिलिङ मार्गदर्शन पनि गर्न सक्नुहुन्छ। 2082 सालको भविष्यवाणीमा समग्रमा हामीले हेर्ने हो भने तपाईँको जीवनका विभिन्न वृश्चिक राशिका व्यक्तिहरूलाई जागिर, पेसा तपाईँको लागि योभन्दा तपाईँको बिजनेस राम्रो भएका कारणले बिजनेसतिर लाग्नुभयो भने राम्रो हुन्छ। र यसै गरी वैशाख 1 गतेबाट नै तपाईँका सबै कुराहरू सहज हुँदै, जीवनको परिवर्तन हुँदै धनु राशिका व्यक्तिहरूलाई जाने योगहरू देखिएका छन्। धनु राशिका व्यक्तिहरूलाई जीवनका प्रत्येक क्षेत्रमा परिवर्तन र उन्नति हुने योगहरू बनेको छ। किन भन्दाखेरि यो परिवर्तनको वर्ष हो। तपाईँको व्यक्तिगत जीवन, नोकरी गर्नुभएको छ भने नोकरी छोडेर व्यापार व्यवसायतिर लाग्नुहोस्। तपाईँको दृष्टिकोणहरू अगाडि बढ्नेछन्, तपाईँलाई सफलता मिल्नेछ, साहस शक्तिहरू बढ्नेछ, वृद्धि बढ्नेछ, परिवर्तनशील रहेको छ, भरिपूर्ण ऊर्जाले भरिनुहुनेछ। बृहस्पतिको ऊर्जाले तपाईँलाई जीवनमा मान सम्मान इज्जत प्राप्ति हुनेछ, रोमान्स रोमान्टिकले भरिपूर्ण रहनेछ। सम्बन्ध पार्टनरसिपसँग, वैवाहिक जीवनसँग धनुराशिका व्यक्तिलाई नयाँ नयाँ व्यक्तिहरू भेटेर मार्गदर्शन तपाईँले प्राप्त कुनै विशेष कुराहरू प्राप्ति गर्न सक्ने सद्भाव र भरिपूर्णता रहनेछ। यात्रामा तपाईँको लागि शुभ फलको प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ। जागिरी, पेसा, व्यापार, व्यवसाय, कर्मक्षेत्र, कार्यक्षेत्रहरू जीवनमा समग्रमा राम्रा रहनेछन्। उन्नति प्रगति विस्तार रूपमा अगाडि बढ्न सक्नुहुन्छ। विशेष गरेर तपाईँका विभिन्न कुराहरूलाई लिएर तपाईँको राम्रो हुनेछ। ब्याङ्क ब्यालेन्सहरू वृद्धि भएर जानेछ। यसबाहेक तपाईँका लागि अनुसन्धान तपाईँको लागि राम्रो रहनेछ, उच्च प्रतिफल प्राप्ति हुनेछ। यसै गरी जीवनमा खुसीका योगहरू छन् धनु राशिका लागि। परिवारमा शुभ कार्य, मङ्गलिक कार्य, देवलय वनभोज, तीर्थयात्रा, गलतफहमीबाट शङ्काबाट मुक्ति प्राप्त गरेर अगाडि बढ्नु भनेर देखिन्छ। साथमा चाहिँ केही महत्त्वपूर्ण गोचरहरू पनि रहेका छन्। तपाईँको लागि यो बेलामा तपाईँले कुनै सवारी साधन चलाउँदाखेरि विचार गर्नु पर्यो, शनिको स्वस्ति शान्ति गर्नु पर्यो, ग्रहको स्वस्ति शान्ति गर्नु पर्यो। आर्थिक लाभका लागि राम्रो हुन्छ। तपाईँले पूर्णिमाको व्रत बस्ने, पूर्णिमाको चन्द्रमालाई अर्घ दिने, हरेक शुक्रबार पानीमा नुहाउने पानीमा केही थोपा गुलाब जलहरू मिसाउने, केही दैनिक रूपमा पुष्प अन्तरहरू लगाउने, शिक्षकहरूको सम्मान गर्ने, विभिन्न व्यक्तिहरूलाई भेटेका व्यक्तिसँग आशीर्वाद लिने र यसै गरी शयन कक्षामा मयुरको पङ्ख राख्ने भनेर यो वर्षभरि नै तपाईँको जीवनमा देखिन्छ। हाल धनु राशि 2082 सालको वार्षिक राशिफलमा धेरै कुराहरूले केही धनु राशिका व्यक्तिलाई जीवनमा परिवर्तनशील पनि ल्याउँछ र अप्ठ्यारा परिस्थिति पनि ल्याउँछ। शनिले नराम्रो पर्व पनि ल्याउन सक्छ। यस कारणले गर्दाखेरि स्वास्थ्यमा चाहिँ तपाईँको लागि अलिकति लाभदायक भए पनि ठुलो रोग त लाग्दैन। सानोतिनो रोग र यस्तै नसासँग सम्बन्धित, कम्मरसँग सम्बन्धित, ढाडसँग सम्बन्धित समस्याहरू देखिन्छन्। शिक्षा र दीक्षाको क्षेत्रमा विद्यार्थीहरूले उच्च फाइदा पुग्ने योगहरू छ। यो विशेष गरेर तपाईँको वैशाख पछिको समयमा तपाईँले चाहिँ निकै लाभ, विदेश पढ्न जाने, स्वदेश पढ्न जाने, विभिन्न ठाउँबाट राम्रो योगहरू देखिएको छ, राम्रो छ। व्यापार व्यवसाय राम्रै भएर अगाडि बढ्छ तपाईँको नोकरीभन्दा, र तपाईँले गर्नुभएका लक्ष्यहरू, तपाईँका कामनाहरू तपाईँका पूर्ण भएर जान्छन्। व्यापार व्यवसायमा एउटा नयाँ हदसम्म तपाईँ पुग्न सक्नुहुन्छ, सफलता प्राप्ति गर्न सक्नुहुन्छ, भाग्यले साथ दिनेछ, यसमा कुनै शङ्का, कुनै अवरोधहरू, कुनै बाधाहरू देखिएका छैनन्। जागिर, पेसा, व्यापार व्यवसायमा भन्दा तपाईँको यो व्यापार व्यवसायमा राम्रो छ। पदोन्नति त हुन्छ, स्थान परिवर्तन त हुन्छ, नहुने होइन। यहाँ चाहिँ अलिकति ग्रहको प्रभावले प्रभाव पार्ने कुराहरू देखाएको छ। जागिर परिवर्तन, व्यापार परिवर्तन, व्यवसाय परिवर्तनहरू, प्रमोसनको योगहरू, केही स्यालेरीमा पनि वृद्धि हुने योग छन्। अब पैसा कतिको कमाउनुहुन्छ, पैसाको कुरालाई गर्दाखेरि देवगुरु बृहस्पतिको तपाईँको पूर्ण रूपमा यो ग्रहले चाहिँ त्यति अनुकूल त देखाइँदैन, तर धनको घरमा बृहस्पतिको गोचरले महिनाभरि तपाईँको वर्षभरि नै यहाँ रहँदाखेरि केही तपाईँलाई धन समृद्धि केही मध्यतर्फबाट, केही अन्य इन्टरनेसनल मल्टिनेसनल कम्पनी विदेशबाट, स्वदेशबाट, विभिन्न ठाउँबाट धनको प्राप्ति, वित्तीय क्षेत्रमा केही विरोधी शत्रुहरूबाट, केही पैसाबाट तपाईँले चाहिँ फसेको पैसाबाट केही लाभहरू प्राप्ति गर्न सक्ने देखिन्छ। धन कमाउनुहुन्छ त्यस्तो छैन, तर प्रेम जीवनका लागि मध्य अवस्था रहन्छ। रोमान्स रोमान्टिकहरू मध्यम स्थितिले हुन्छन्। अब यसलाई एकअर्कालाई बुझ्ने कोसिस गर्नुहोला। वैवाहिक जीवनमा चाहिँ उत्कृष्ट नतिजाहरू प्राप्ति गर्ने योगहरू छन्। घरेलु जीवन तपाईँको लागि शनिको दोस्रो दृष्टि छ, केही खराबहरू हुनसक्छ, केही अनुकूलता लगभग सम्पूर्ण मानिसहरूका लागि केही हुन सक्ने योगहरू छन्। घरशाही चिजहरू समस्याहरू पर्न सक्छन्। त्यस कारणले गर्दा यो बेला अलिकति घर परिवारमा चाहिँ केही अप्ठ्यारा परिस्थितिहरू छन्। घर जग्गा जमिन कमजोर अवस्था छ, जग्गा जमिनसँग सम्बन्धित चुनौतीहरू हुन सक्छन्। लेनदेनको विषयमा विचार गर्नुपर्नेछ। यसै गरी तपाईँको राहुको गोचरले धनु राशिमा तपाईँको लागि विशेष गरेर अढैयाको दशाको कारणले केही जोखिमपूर्ण हुन सक्छ, त्यस कारणले अलिकति बाधाहरू हुन सक्छन्। अब गुरुको कृपा कस्तो छ भन्दाखेरि धनु राशिका व्यक्तिहरूलाई गुरु अत्यन्त शुभ ग्रह हुन्। अब गुरु तपाईँको शत्रु राशि वृष राशिबाट तपाईँको मिथुन राशिमा प्रवेश गर्दैछन्। गुरु तपाईँको धनु राशि र मीन राशिका मालिक र प्रतिनिधि हुन्। 2082 साल तपाईँको गुरुको कारणले धेरै महत्त्वपूर्ण योगहरू बनाएको छ। धनलक्ष्मी, अष्ट धनलक्ष्मी योगहरू बनाउनु भएको छ। चतुर्भाव यानि तपाईँको सुख भावको स्वामी प्रतिनिधि भएर सप्तम स्थानमा गोचर गर्दा वैवाहिक जीवन, आयका क्षेत्रमा, धनको क्षेत्रमा अत्यन्त मधुरता, गुरुका कृपाले चाहिँ अत्यन्त सुख शान्ति समृद्धि प्रेम बढाउने योगहरू र केही जिम्मेवारीहरू बढाउने योगहरू तपाईँको जीवनमा पराक्रम यात्राको योगहरू बढाइदिने निभाउने योगहरू देखिएका छन्। व्यापार व्यवसाय गर्नुहुन्छ भने सबभन्दा राम्रो 2082 को लागि धनु राशिलाई रहेको छ। जमिन या कुनै पुरानो मुद्दाहरू तपाईँको लागि आर्जित गर्नका लागि र यसै गरी एकादश प्रथम र यसै गरी भावलाई देवगुरु बृहस्पतिले यात्राको लाभहरू उठाउनुहुनेछ। यात्रा विशेष फलदायक रहनेछ। गुरुका कृपाले पुष र तपाईँको लागि पुषसम्ममा तपाईँको असोजदेखि पुषसम्मको समयमा गुरु महाराजको केही आध्यात्मिक कुराहरू, ससुराल पक्षबाट सुख समाचारहरू, स्वास्थ्य जीवनका केही कमीहरू तपाईँलाई चाहिँ केही जीवनमा समस्याको कमी चाहिँ गराउन सक्छ। त्यो कारणले गुरुको विष्णुको पूजा आराधना गर्नुभयो भने पनि धेरै राम्रो भएर अगाडि बढ्न सक्नुहुन्छ। शनि ग्रहले 2082 सालमा अब जति पनि धनु राशिको हुनुहुन्छ, शनि ग्रहले चाहिँ तपाईँको अब अढाइएको दशा लाग्दैछ। तपाईँले कस्तो कर्म गर्नुहुन्छ, कस्ता कर्मका फल प्राप्ति गर्दै हुनुहुन्छ भन्दा 2082 साल शनि तेस्रो घरको स्वामी तपाईँको लागि दोस्रो घरको स्वामी भएर शनि चाहिँ तपाईँको लागि चौथो घरमा प्रवेश गर्दैछन्। यो बेला तपाईँले पहिलो घरमा शनिको यसले दृष्टिले, जसका कारणले व्यक्तिगत जीवनमा समस्याको सामना गर्नुपर्नेछ, परिवारबाट टाढा जानुपर्छ, विदेश यात्रा जानुपर्छ, ठाउँ परिवर्तन गर्नुपर्छ, अन्य काम कारणहरू तपाईँको हालको बसाइ स्थान परिवर्तन गर्ने, अन्यन्त्र बस्नुपर्ने, परिवारमा मेलमिलापको कमी हुने, समस्याहरू उत्पन्न हुने, स्वास्थ्य बिग्रने, अनेक प्रकारका नकारात्मक सोच विचारहरू आउने, धनको हानि हुने, मुद्दा मामिलामा सफलता प्राप्ति गर्ने, परिश्रम गर्नुपर्ने, केही राम्रो अवसरहरू, केही स्वास्थ्यमा ध्यान दिनुपर्ने, अनुशासन जीवन बिताउनका लागि तपाईँले विशेष गरेर यो गोचरले सफलता दिलाउनका लागि तपाईँले निरन्तर ओम सम शनिश्चराय नमः, ओम हम हनुमते नमः मन्त्रको जप गर्ने, कालो तिल दान गर्ने, छाया दान गर्ने। यसै गरी साउनदेखि तपाईँको लागि पुस महिना मङ्सिर महिनासम्ममा छातीमा रोगहरू, आमाको स्वास्थ्यमा समस्याहरू, विशेष गरेर देखिन सक्छन्। तुलनात्मक रूपमा केही अनुकूल नहुन सक्छ। त्यसकारणले शनिबारकै दिनमा कालो तिल दान गरिदिनुहोला भनेर देखिन्छ। अब यसै गरी राहुको गोचर मैले लिएको छु। राहुको गोचरले धनुराशिका व्यक्तिलाई 2082 सालमा तपाईँको लागि धेरै महत्त्वपूर्णता देखिन्छ, किनभने तपाईँको तेस्रो घरमा राहु महाराजले र भाग्यस्थानमा केतुले यो सफलताको ढोका खोल्नेछ, यात्राको ढोका खोल्नेछ, विदेशको यात्राको योग बनाएको छ, विभिन्न अवसरहरू प्राप्ति गराउन सक्छ। साथीभाइ, इष्टमित्र, आफन्तजनहरू केही अवसरहरूमा साथीको सँग केही कार्यहरू बन्ने, व्यक्तिगत जीवन, साथीभाइसँगको सम्बन्ध, उनीहरूसँगको मद्दत, तपाईँका जीवनमा केही पैसा खर्च गर्नुपर्ने, राहुको प्रभावले दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, सम्मान आदि प्राप्ति, साहस, आँट, बहादुरी, बल, पराक्रम, केही जोखिम उठाउने प्रयासहरू जीवनमा राहुले गराउनेछ, व्यापार व्यवसायमा फाइदा पुर्याउनेछ भने यसै गरी रुचिहरूलाई केही पन्छाउन सक्छ। यो राहुको गोचर तपाईँको प्रभावले कौशल्यता बलियो हुनेछ, तपाईँका कार्यस्थलमा राम्रो लाभ दिन सक्छ, केही सहकर्मीहरूसँगको सम्बन्धमा गलतफहमी र शङ्काको उत्पन्न गर्न सक्छ। यस कारणले गर्दा 2082 साल जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ यो बेलामा चाहिँ तपाईँले विशेष गरेर धनको, सुखको, शान्तिको, समृद्धिको वृद्धि चाहिँ राहुले गराउन सक्छ। तपाईँले आइतबारका दिनमा गाईलाई पिठो खुवाउने, लड्डु खुवाउने कार्यहरू गर्नुभयो भने अझै जीवन सफल समृद्धिमय बन्छ भनेर देखिएको छ। अब यसै गरी केतुको प्रभावले 2082 साल यो गोचर तपाईँको लागि धर्म भावमा काल पुरुषको कुण्डली देवगुरु बृहस्पतिको स्वामी, यसमा चाहिँ तपाईँका लागि यो केतुको कारणले गर्दा आर्थिक जीवनमा केही तीर्थयात्रा, धार्मिक तीर्थयात्राका योगहरू, देवलाई मठ मन्दिर, लामो दूरीको यात्रा, तीर्थयात्रा, धार्मिक स्थान अत्याधिक तपाईँलाई साहस, आँट, बल, साधना, ध्यान, मेडिटेसन जस्तै प्राणायाम जस्ता गतिविधिमा आफ्नो कोसिस र धार्मिक स्थल साथसाथ धार्मिक स्थानहरूका अग्रसर हुने योगहरू, पूजा पाठ, तपाईँका अतिरिक्त कई कार्यहरू गरिदिने र तपाईँको लागि शुभ रहने केही अवस्थाहरू नराम्रो प्रभावहरू पनि पार्दिन सक्छ, उदासीनपन पार्न सक्छ, एक्लो फिल गराउन सक्छ, विभिन्न परिवारको साथमा केही कार्यक्षेत्रमा उतार चढावहरू बन्न सक्छन्। त्यस कारणले गर्दा कार्यक्षेत्रमा केही बदलावका योगहरू भएका कारणले यो योगहरू तपाईँको लागि केही नराम्रो प्रभाव पनि गराउन सक्छ केतुका कारणले। यो केतुको दुष्प्रभावका लागि श्री गणेश भगवानजीको आराधना गरेमा धेरै राम्रो प्रतिफल र परिणामहरूको प्राप्ति हुनेछ, विघ्नहरण हुनेछन्। र श्रद्धालु भक्तजनहरू, यो थियो धनुराशि 2082 सालको। मैले सर्टकटमा तपाईँलाई यो भविष्यवाणी दिएको थिएँ। यहाँहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यस्तै प्रकारका भिडियोहरू फेरि हेर्नको लागि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू यो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन पनि म विनम्रता अनुरोध गर्छु। सुख शान्ति समृद्धिको कामना गर्दै 2082 सालको हार्दिक शुभकामना टक्राउँदै बिदा चाहन्छु। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा, कुनै समस्यामा रहेको खण्डमा हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। ग्रह शान्ति, पूजापाठहरू, अनलाइन सुविधाहरू लिनु परेमा पनि हामीलाई सम्झन सक्नुहुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यस भिडियोबाट अब बिदा चाहन्छु। सबैको जय होस्, कल्याण होस्। राधे राधे, जय शम्भु।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।